त आगो लाउन आएको हो के। मैले त्यो मान्छेलाई भेटेँ भने चाहिँ दाइ हान्छु होला के, त्यस्तो लाग्छ कि मलाई।
किन त्यस्तो?
घरभित्रै आगो लगाउन, घरमै आगो बालिदिएको के, त्यस्तो गरेको के।
आमालाई?
अँ, मम्मीलाई। अहिले साँच्चै त्यो मान्छेलाई भेटेँ भने मैले साँच्चै केही न केही त गर्थेँ कि दाइ। भाइ त मेरो त मुटु हो नि, मेरो संसारै हो। मलाई त बरु म रुन परोस्, म दुःखमा हिँड्न परोस्, म काँडामै हिँड्न परोस्, तर मेरो भाइलाई रुने दिन कहिले पनि नआओस् के, उसलाई केही कुराको पनि अभावै नहोस् क्या। मेरो जिन्दगी चाहिँ अभावमै बिते पनि बाबा आमाको अभाव चाहिँ भएन नि त। अनि उसलाई चाहिँ अब सबै कुराहरू ठिक छ, उसलाई खान मन लागेको कुरा खान पाउँछ, लाउन मन लागेको कुरा लाउन पाउँछ, तर बाबा आमाको माया त उसले बालापनमै गुमायो नि त। अनि त्यही कुराले चाहिँ अलिक गाह्रो हुन्छ मलाई।
आफूसँग किन राख्नु भएन?
म यस्तो हो, मैले चाहिँ उसलाई खासमा मैसँग राख्छु भनेर लिएर आएको। अनि उसलाई यता लिएर आइसकेपछि चाहिँ म फर्स्ट टाइम काभ्रे गएँ सुटको लागि। उता चाहिँ म 4 दिनको लागि गएको थिएँ। अनि म सुटबाट फर्किँदा चाहिँ उसलाई कुकुरले टोकेको रहेछ।
ए,
अनि त्यो खोकी लाग्ने, ज्वरो आउने भएर ऊ त बिरामी भइसकेको रहेछ क्या।
एक्लै छोडेर जानुभएको है?
एक्लै भन्दा पनि अर्को रुमको दिदीलाई चाहिँ हेरिदिनु, खाना खुवाएर स्कुल पठाइदिनु भनेर छोडेर गएको थिएँ।
हो।
अनि म फर्किँदा त त्यस्तो भइरहेको रहेछ। अनि त लास्टै टेन्सन भयो कि। मेरो भाइ चाहिँ कस्तो थियो भने हामी सँगै हुँदाखेरि एक महिना चाहिँ सँगै बस्यौँ होला, उसलाई चाहिँ निन्द्रै नलाग्ने के बेलुका।
आमाको काख।
अब त्यस्तै होला सायद है, गाह्रो भइहाल्छ कि। उसलाई चाहिँ अब निन्द्रै नलाग्ने कि, राति 11-12 बजीसम्म घरि यता कोल्टिन्छ, घरि उता कोल्टिन्छ, दिदी गीत बजाइदिनु न भन्छ, स्पिकरमा गीत बजाइदिन्थेँ मैले होइन। अनि ऊ सुत्नै नसक्ने के। अनि बिहान पनि ऊ ठ्याक्क 8 बजे 8:30 बजे उठ्थ्यो। अनि उठेर खाना खाएर सिधै स्कुल जाने के, हो त्यस्तो थियो। अनि अब होस्टेलमा चाहिँ उसको चाहिँ टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो। अनि उसलाई त यता बानी लगाइसक्यो, नसुत्ने बानी लगाइसक्यो, के गर्दै होला, सुत्न सक्यो कि सकेन होला, बिहान उठ्न सक्ला कि नसक्ला, त्यस्तो कुराहरूले चाहिँ अलिक गाह्रो बनाउँछ क्या मलाई।
अहिले पनि सताउँछ त्यो कुराले?
एकदमै लास्टै। मलाई त घरको खासै याद आउँदैन दिदी, तपाईँको चाहिँ लास्टै याद आउँछ भन्छ। जसरी भए पनि मेरो भाइलाई त म पढाउँछु पढाउँछु। अब कुनै कामहरू मलाई कामहरू आइरहेछ भने त्यो काम मलाई गर्न मन छैन भने जे होस् मेरो भाइलाई फी तिर्नको लागि पैसा हुन्छ भनेर मैले मन नलागेको कामहरू पनि लेखिरहेको हुन्छु क्या। जब हामी काठमाडौँ आयौँ नि त्यति बेला नै हो त्यो भुइँमा फालेको खानेकुराहरू टिपेर खाएको चाहिँ त्यही टाइममा हो क्या। मेरो त अनि अब बाबाको जब छैन, मम्मीको जब छैन, अनि मैले त गर्नु पऱ्यो नि।
चिया छानेको बलिले हँसाउन कति जानेको होइन त?
हजुर,
यो गीत नसुन्ने को हुनु होला र आजभन्दा थुप्रै वर्ष अगाडि पनि होइन कि भइसक्यो धेरै, 6 वर्ष भइसक्यो।
6 वर्ष जति भयो होला।
6 वर्ष अगाडि हामीले सुनेको गीत र त्यो गीत गाउने 11 वर्षीय बालिका कमला घिमिरे। आजको कुराकानी सोमा हामीसँग विशेष पाहुना कमला घिमिरे हुनुहुन्छ। अब उहाँको बारेमा धेरै भन्नै पर्दैन, मैले अघि पनि भने नाम काफी छ, एउटै नामले उहाँले आफ्ना थुप्रै परिचय दिन सक्नुहुन्छ। अब कमला घिमिरेले म गायिका हो, म यो हो, त्यो भन्नै पर्दैन, किनकि उहाँले आफ्नो नामलाई स्थापित गरिसक्नु भएको छ सानै उमेरमा। अब सधैँ बालगायिका बालगायिका भन्दै आएको हामी आज के भनौँ, के गायिका भनौँ?
आज पनि त्यही नै भन्ने हो।
बालगायिकै।
हजुर
यस अर्थमा हामी बुझ्न सक्छौँ कमलाजी बालिकाकै उमेरभित्र हुनुहुन्छ।
हजुर।
यो बालिकाकै उमेरभित्र रहिरहँदा आज थुप्रै उपलब्धि भए। तपाईँले सिरियलदेखि लिएर म्युजिक भिडियोदेखि लिएर गीत पनि गाउनेदेखि लिएर हरेक पाटोमा आफूलाई अब्बल बनाउँदै हुनुहुन्छ नि। यो सानै उमेरमा यति धेरै कसरी भयो होला जस्तो लाग्छ?
यो त अब सबै दर्शकहरूको माया नै हो होइन, उहाँहरूको मायाले गर्दा नै मलाई चाहिँ अब यो काम पनि गर्छु त्यो काम पनि गर्छु भन्ने एउटा आँट आएको हो, सबै उहाँहरूको मायाले गर्दा नै हो।
मान्छे एक, कला अनेक, होइन त? जस्तो 11 वर्षको उमेरमा हामीले देखिरहेको कमला, जसको दाँत बिचको झरेको थियो होइन, अनि गीत पनि मिठो तरिकाले गाउने, सबैसँग चाहिँ मिल्ने, नलजाउने, त्यो क्षणलाई सम्झ्यौँ न, कसरी त्यहाँसम्म पुग्नु भएको थियो तपाईँ?
त्यहाँसम्म चाहिँ मलाई के भन्ने दाइ,
अघि भन्नुभएको थियो अमृत है।
मलाई अब त्यहाँसम्म लिएर आउनु भएको चाहिँ हाम्रो अमृत सापकोटा दाइले नै हो। अनि उहाँले लिएर आएपछि चाहिँ अब सबैजनाले माया गरिदिनु भयो, गीतहरू मन पराइदिनु भयो। त्यसपछि म त्यस्तै चञ्चले स्वभावको थिएँ, मेरो चञ्चले स्वभाव पनि मन पराइदिनु भयो सबैजनाले, त्यसरी नै हो।
अहिले चाहिँ त्यो चञ्चले स्वभाव हट्यो कि हटेन?
अहिले त हटिहाल्यो नि।
हटिहाल्यो। के कुराले हटाउँदो रहेछ त्यो आफ्नो स्वभावहरू?
हजुर। अब अलिकति ठुली हुँदै आएपछि बुझ्ने भएपछि चाहिँ अलि हराउँदो रहेछ जस्तो लाग्यो।
यस्तो लाग्छ कहिलेकाहीँ यो प्रश्न आउँछ होला क्या, हामी त तिमी सानै हुँदा हामी ठुलो थियौँ, अहिले हामी सानो भइरहेछौँ, तिमी ठुलो भयो। अरूबाट यो खालको प्रश्न कतिको आउँछ तपाईँलाई?
आउँछ नि, कति धेरै भन्नुहुन्छ, कति धेरैजनाले पहिला सानो थियो अहिले त हामीभन्दा ठुलो भयो भन्नुहुन्छ, आउँछ धेरै नै।
त्यही त के तपाईँमा यो आँट देख्दा हामी अचम्मै पर्छौँ क्या। टिकटकमा राखिरहनुहुन्छ, सानै उमेरमा पनि यति धेरै जिम्मेवारी बोके जस्तो देखिन्छ क्या। तपाईँले आफ्नो परिवारप्रति, अहिले त लेटेस्ट भाइप्रति हेरिरहेका छौँ, अनि धेरै कुराहरू आँट्नुभयो, व्यवसाय पनि सुरु गर्नुभयो बिचमा, अहिले पनि छ होला।
हजुर हजुर हजुर।
अहिले चाहिँ के के गरिरहनु भएको छ?
अहिले चाहिँ अब मैले सिरियलहरू गरिरहेको छु, त्यसपछि पसल पनि कन्टिन्यू नै गरिरहेको छु, त्यति नै हो। लाइभ दोहोरीहरू गाइरहेको छु।
अनि अझै पनि बाल गायिका, तर पनि व्यवसाय आँट्नु कुरा, सिरियलहरू गर्ने कुरा, यता गीत गाउने कुरा, अभिनय गर्ने कुरा कसरी सम्भव भन्ने प्रश्न आउँछ कि यहाँनिर त।
सम्भव अब यस्तो हो, अब आँट्दै नआँटिकन म सक्दिनँ भनेर त हुँदैन होइन, म गर्छु भनेर आँट्नुपर्छ, आँटेपछि चाहिँ सबै कुरा सम्भव हुँदो रहेछ, त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँको सबैभन्दा यो आँटको पछाडि को शक्ति दिने मान्छे?
मेरो परिवार।
परिवार है।
हजुर
यो परिवारका कुराहरू एकैछिनपछि जोड्छौँ। मैले अघि स्मरण गराउन चाहन्छु कि आज म कमला घिमिरेसँग अहिलेको जुन नयाँ हाम्रो सानो सानो बालबालिका हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, जसले तपाईँलाई हेर्दै पनि हुर्किनु हुँदै हुनुहुन्छ, अनि को कमला घिमिरे भनेर धेरैलाई थाहा छ, तर कसरी आयो भन्ने कुरा हुन्छ।
हजुर।
उहाँ चाहिँ नेपालमा पहिलोपटक एउटा बाल गायिका भनेर भाइरल भएको मान्छे। त्यो भाइरल भन्ने शब्द थियो नि, सुरु सुरुमा कस्तो लाग्थ्यो तपाईँ सानो हुँदा, ओहो कमला घिमिरे भाइरल भयो, म भाइरल भएँ भन्ने शब्द सुन्दा सानोमा?
त्यति बेला चाहिँ अब संसारै जिते जस्तो फिल हुन्थ्यो कि, किनभने एउटा गाउँमा जन्मेको, गाउँमा हुर्केको, त्यसपछि गाउँकै मान्छेले नचिन्ने मान्छेलाई चाहिँ अब सबैजनाले चिन्दाखेरि, सबैजनाले मेरो नाम थाहा पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो। तर भाइरल भनिरहँदा चाहिँ अलिकति चसक्क हुन्थ्यो। अनि हजुर अलि अलि ठुली भएपछि 1-2 वर्षपछि चाहिँ अब भाइरल भाइरल भन्नुहुन्थ्यो नि त सबैजनाले।
त्यति बेला नि?
अनि म चाहिँ अब के प्रमाणित गराउन चाहन्छु भने पछिसम्म यही क्षेत्रमा लागेर चाहिँ त्यो भाइरल शब्दलाई चाहिँ हटाउन चाहन्छु।
अब त्यसरी लाग्नुभयो, भाइरल भन्ने शब्दले अलिकति मन दुखे तापनि तपाईँ यस्तो पनि मान्छे हो कि सानै उमेरमा थुप्रै अग्रज राष्ट्रिय कलाकारहरूसँग जोडिनु भयो। त्यति बेला तपाईँले चिन्नुहुन्थ्यो राजु परियारदेखि लिएर थुप्रै गायकसँग तपाईँले दोहोरी गाउनुभयो नि त, सबैलाई बुवा बुवा भन्नुहुन्थ्यो होला।
हजुर। मैले सबैलाई अङ्कल भन्थेँ, अब अहिले पनि पहिला अङ्कल भनेको बानी अहिले पनि सबैलाई अङ्कल नै भन्छु। पहिला चाहिँ यस्तो हो, मैले अब किन ढाँट्ने होइन, नाम चाहिँ सुनेको तर चिन्न चाहिँ चिन्दिनँ थिएँ।
त्यति बेला चिन्ने कुरै भएन नि, सानै हुनुहुन्थ्यो।
हजुर हजुर, सानै थिएँ, त्यो माथि मेरो घरमा हेर्नको लागि फोन थिएन, टिभी थिएन, केही पनि थिएन नि त। अनि त्यो हेर्ने माध्यम नै नभएपछि त कहाँबाट हेर्ने, कहाँबाट चिन्ने होइन, चिन्दिनँ थिएँ। तर अहिले चाहिँ सबैलाई चिन्छु म।
अनि त्यो 11 वर्षको बालिकालाई दोहोरी गाउने, टुक्का फर्काउने भन्ने कुरा चाहिँ कहाँबाट आयो?
हजुर। त्यो मलाई नै थाहा थिएन कि दाइ, मैले गीत गाउँछु भन्ने म आफैलाई थाहा थिएन। म नाच्न चाहिँ नाच्थेँ, अब त्यो मम्मीको सलहरू यस्तो साडी जस्तो बेरेर होइन नाच्ने त्यस्तो चाहिँ गर्थेँ, तर गीत गाउँछु भन्ने चाहिँ म आफैलाई थाहा थिएन।
ए
जब म इन्द्रेणी आएँ त्यसपछि चाहिँ के भयो भने अब एडिट गर्न मिल्दो रहेछ नि त, मलाई त थाहा भएन है। अब यहाँ त अलिकति रोक्यो भने ला मैले हारेँ भन्ने थियो कि मेरो दिमागमा चाहिँ।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ ए मैले जसरी पनि गाउनै पर्छ भनेर गएको हो कि, मलाई आउँदैन थियो तर कसरी गाएँ गाएँ।
तर त्यति बेला एडिट हुन्छ भन्ने कुरै थाहा थिएन, मिस्टेक हुन्छ कि भनेर भगवान्ले पनि त्यति बेला बाटो देखाइदिनु भयो, धमाधम टुक्का फर्काइदिनु भयो है।
अँ थाहा थिएन नि। अँ हो नि। अनि
छिन छिन पैसा, यो त एकदमै चलेको क्या, अरू अरू कलाकारले कहिले लेखेर राख्नुहुन्छ छिन छिन पैसा, के थियो
हजुर। छिनछिन पैसा रुमालमा गनाएको थियो, कसले गाउन तम्सिनु भनेको थियो।
यो त अति रुचाइएको शब्द हो नि है, त्यो पनि यत्तिकै आइहाल्यो है, कसैले सिकाएको त होइन।
हजुर हजुर। हजुर। होइन नि, मलाई त थाहा नै थिएन क्या दाइ, अब त्यहाँ सिकाउन मिल्छ, काट्न मिल्छ, रोकिन मिल्छ, केही पनि थाहा थिएन के। मलाई चाहिँ के थाहा थियो भने त्यहाँ सरासर गाउनुपर्छ, यदि म रोकेँ भने मैले हारेँ, उतापट्टिको मान्छे रोक्यो भने त्यो मान्छेले हार्यो भन्ने थियो कि मलाई चाहिँ। त्यही भएर त ए रोकिँदै नरोकिकन सरर आनन्दले गाएँ।
त्यति चाहिँ थियो। त्यसरी तपाईँको यात्रा अगाडि बढ्यो। त्यसपछि त ब्याक टु ब्याक थुप्रै कलाकारहरूसँग नाच्ने गाउने तपाईँले त्यो अवसर पाउनुभयो र त्यसै गरी तपाईँ विशेष गरी खेम सेन्चुरीका गीतहरूमा तिजमा जोडिनु भयो, एकदमै राम्रो भइरहेको थियो।
हजुर हजुर
बिचमा अलिकति तपाईँलाई धोका आवाजले दियो, त्यो दिनहरू पनि सम्झिँदा अलिकति गाह्रो त हुन्छ होला, किनकि त्यो आवाजले चिनाउँदै चिनाउँदै आएको मान्छे अनि आफू तल पनि आफूभन्दा अलिक सानो बहिनीहरू आउनुभयो, भाइहरू आउनुभयो, उहाँहरू अगाडि बढ्दा तपाईँ ठ्याक्क बिचमा ब्रेक लाग्नुभयो।
हजुर, गाह्रो हुन्छ नि।
त्यो ब्रेक लाग्दा चाहिँ दिमागमा के आउँथ्यो?
मलाई त कस्तो डर लाग्थ्यो नि दाइ, म त अब सक्दिनँ होला, मलाई कसैले पनि खोज्नुहुन्न होला, मेरो अब यति नै होला साङ्गीतिक यात्रा, मैले सक्दिनँ होला जस्तो लाग्थ्यो। एकदमै डराउँथेँ कि म त्यो टाइममा चाहिँ।
जब त्यो आवाजमा अलिकति नकारात्मक कमेन्ट आउन थाल्यो नि, मान्छेले अनेक लेख्न थाले, त्यो कमेन्टहरू देख्दा, ती बन्द कोठामा कमेन्टहरू हेर्दा कतिको रुनु पर्यो?
कति चित्त दुख्थ्यो नि दाइ, म रुन चाहिँ रुन्न थिएँ होइन, तर लास्टै नै चित्त दुख्ने के अति नै। अब त्यो कमेन्ट त मैले मात्रै नभएर मेरो परिवारले पनि हेर्नुहुन्छ नि त, अनि उहाँहरूको दिमागमा के बित्यो होला, मनमा के बित्यो होला भन्ने सोचेर पनि लास्टै गाह्रो हुन्थ्यो कि मलाई चाहिँ।
अलि बढी कुन कमेन्टले अलिकति गाह्रो बनाउँथ्यो?
अब तिम्रो यात्रा सक्यो, तिमीले गीत नगाए हुन्छ, यस्तो यस्तो भन्नुहुन्थ्यो। त्यसपछि मुख छाड्ने यताउता त्यस्तो भन्दा चाहिँ लास्टै नै नराम्रो लाग्थ्यो।
त्यति बेला चाहिँ अब म जुन गायिका बन्छु भनेर आएको थिएँ, सबैलाई चकित पनि पारिरहेको थिएँ, परिवारलाई खुसी बनाएको थिएँ, अब म गायिका हुने भएन भन्ने भयो,
हजुर एकदमै त्यो त भयो नि।
डर धेरै भयो। त्यो डरको पछि सबैभन्दा चिन्ता के कुराको थियो तपाईँलाई?
त्यही अब म सक्दिनँ, अरू नै आए मेरो ठाउँमा भन्ने चिन्ता थियो।
मैले सकिनँ, अब पैसा कसरी कमाउने भन्ने पनि भयो कि परिवारलाई अब पाल्छु भनेर गीत गाउँछु, कलाकार बन्छु भन्ने थियो नि त।
त्यही त हो नि।
बिचमा त्यो जब अब गीत गाउने अवसर नआउँदा त तब परिवार के गर्ने?
त्यही त त्यस्तो हुँदो रहेछ। अब सुरुमा चाहिँ कमाइ राम्रै भयो, अनि अब कमाइरहने बानी लागेपछि बिचमा झ्याप्प रोकिँदा त ला भन्ने हुँदो रहेछ क्या, त्यस्तो भएको थियो मलाई।
त्यो बिचमा चाहिँ के के सोचेर तपाईँ अब अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हौसला कसरी आयो?
हौसला त अब यस्तो घाँटीहरू चेक गराएँ मैले। त्यसपछि मेन चाहिँ मलाई परिवारबाट तिमीले यस्तो नगर, गर्नु हुँदैन भनेर चाहिँ कहिले पनि भन्नु भएन के। मैले गर्छु भनेको काममा नाइ भन्ने शब्द परिवारबाट कहिले पनि आएन, त्यो भएर पनि हो।
जस तपाईँलाई यो गीत सङ्गीतको यात्रामा सबैभन्दा पिर दिएको एउटा आवाज नै थियो बिचमा बिग्रिँदा।
हजुर हजुर,
अहिले त धेरै सुधार भइसक्यो नि।
पहिलाभन्दा।
भनेपछि त्यो बेला तपाईँलाई अब मेरो यात्रा सकियो, अब कमला घिमिरे भनेर कसैले चिन्दैनन् भन्ने भयो। जब तपाईँलाई आएका अवसरहरू पनि त्यति बेला छुटे अनि कुराहरू हुन्थे गीत गाउने भनेर, तर तपाईँको आवाजलाई लिएर पछि क्यान्सल गरियो भन्ने कुरा पनि अलिअलि आउन थालेका थिए कि हो?
हजुर, त्यो त यस्तो हो दाइ, कति गीतहरू चाहिँ मैले अब अहिले मेरो भोइस बिग्राछ भनेर क्यान्सल पनि गरेँ। कति गीतहरू चाहिँ स्टुडियोमा जाने अनि त्यसपछि गाउन नसकेर फर्किने के, त्यस्तो पनि भयो के।
त्यो त सबैभन्दा गाह्रो विषय हो नि त।
एकदमै गाह्रो। बरु घरमै बसेर अहिले अब अलि सक्दिनँ भनेर क्यान्सल गर्न त ठिकै छ होइन, अब स्टुडियोमा गएर गाएर अनि स्वर नचढेर फर्किँदा त ओहो कति नराम्रो लाग्थ्यो,
त्यो दिनहरू सम्झिँदा अहिले
कस्तो नराम्रो च्वास्स हुन्छ कि मुटु।
त्यही त है, कानमा हेडफोन लगाएर गीत गाउन गएको छ, अब बिचमा रोकिए पनि अब आउँछ कि अलि सुधार हुन्छ कि भनेर गाउन गएको छ, एउटा सपना देखेर गएको मान्छे सपना चकनाचुर भए जस्तो लाग्थ्यो होला है।
हजुर। अनि कति नराम्रो लाग्थ्यो दाइ।
के भन्नुहुन्थ्यो त्यो बेला अरूले, जुन तपाईँलाई गीत दिने भनेर बोलाउने कलाकार सर्जकहरूले?
अब अलि सकेन नानी, अर्कोचोटि गरौँला भन्नुहुन्थ्यो कि, त्यस्तै भन्नुहुन्थ्यो।
अनि त्यो तपाईँ जब आवाज बिचमा बिग्रियो नि, बाटो चाहिँ के देख्नुभयो?
मैले त त्यस्तो केही सोच्नै सकिनँ के। मेरो दिमागमा चाहिँ अब मैले गर्न सक्दिनँ, म सकेँ भन्ने मात्रै थियो, त्यो बाहेक अरू त दिमागमा केही पनि आएन। अब मैले यो गर्छु त्यो गर्छु केही सोच्नै सकिनँ। अब चाहिने भनेको स्वर हो, स्वर नै सकेपछि मैले के सोच्ने, त्यो सोच्ने बाटै भएन।
भएन। तर काम चाहिँ के गर्ने, म कसरी पालिने, परिवारलाई मैले थोरै धेरै पैसा पठाइरहेको थिएँ, अब के गर्ने भन्ने कुरा चाहिँ
त्यो टाइममा चाहिँ यस्तो दाइ, म त फ्यामिलीसँग नै थिएँ त्यति बेला होइन।
त्यो भएर पनि त्यति धेरै सोच्नु परेन मलाई। त्यही डर मात्रै थियो, अरू त अब के गर्ने कस्तो गर्ने त्यो चाहिँ मैले सोचिनँ। अब पहिला म भाइरल नहुँदा पनि जिन्दगी त चलि नै रहेको हो, मैले गीत नगाउँदा पनि चलिरहेको हो। अनि अब अहिले गाउन छोडे पनि चल्छ होला जिन्दगी भन्ने भयो, त्यही नै हो।
त्यसपछि बिस्तारै बिस्तारै आवाजले साथ नदिए पनि तपाईँको मन र मस्तिष्क यति बलियो बन्यो कि मन सम्हालिँदै गयो, मस्तिष्कले नयाँ नयाँ बाटोहरू देख्दै गयो, तपाईँ बिजनेसपट्टि आँट्नुभयो, पछि फेरि आवाजमा सुधार हुँदै पनि गयो अनि मोडलिङतिर नाच्न पनि थाल्नुभयो।
हजुर।
त्यसले गर्दा अब चाहिँ फेरि दिनहरू फर्किए भन्ने भयो।
हजुर।
जब पछि अवसर आउन थाले नि, त्यसपछि के भन्थ्यो त्यो मनले?
त्यति बेला त खुसी थिएँ नि एकदमै, अब चाहिँ ल है म हराएको छैन है, म सकेको छैन है भन्ने फिल हुन्थ्यो।
तपाईँ छोरी मान्छे, घरको पनि जेठी छोरी,
हजुर। म एक्ली छोरी।
एक्लै छोरी, तपाईँ मुनि भाइ हुनुहुन्छ है, तर तपाईँको जिम्मेवारी त तपाईँले परिवार चलाए जसरी नै लाग्नु भएको छ नि सानैदेखि, त्यो कसरी आइपुग्यो जस्तो लाग्छ?
हजुर। अब फेरि सोध्नु त।
तपाईँ घरको छोरी हुनुहुन्छ, तर तपाईँ त्यहाँ घरको छोरा जसरी जिम्मेवारी तपाईँले नै सबै निर्वाह गर्नुभएको सानैदेखि सुनिन्छ नि।
हजुर।
भनेको तपाईँले आमा बुवालाई राम्रो सेवा गर्ने कुरादेखि लिएर काठमाडौँ ल्याउने कुरादेखि लिएर के के सपनाहरू बुन्नुभयो नि, कतिको सफल भए?
सपनाहरू त मैले त्यति धेरै ठुलो सपना देखेको थिइनँ र देखेको सपनाहरूमध्ये कति पुरा भए, कति चाहँदा चाहँदै पनि पुरा गर्न नसकिने रहेछ है। त्यही हो, अब बाबा मम्मीलाई यता ल्याउने सपना चाहिँ सक्दै नसक्ने कि मम्मीलाई चाहिँ, मेन चाहिँ मम्मीलाई के। अब उता खेतीपाती गरिरहनु भएको छ, वस्तुहरू छ, अनि त्यो सबै कुराहरू गरेर उहाँ त बिजी हुनुहुन्छ नि त मम्मी त उतै। अनि अब म त्यहाँ आएर के गर्ने, एउटा कोठामा मात्रै बसेर म कसरी बस्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यो भएर बाबा मम्मीलाई चाहिँ ल्याउने सपना पुरा गर्नै सकिनँ मैले, अब अरू त सबै पुरा गरिरहेको छु।
अहिले भाइलाई होस्टेल राखिदिनु भएको छ।
हजुर।
भाइलाई होस्टेल राखिदिँदा र तपाईँहरूले यसरी काठमाडौँ सहरमा छुट्टै बस्नु भएको छ नि भाइसँग छुट्टिएर, कति गाह्रो भएको छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ एकदमै।
के कुराले अलिक गाह्रो हुन्छ तपाईँलाई? भाइलाई के धेरै सोच्नुहुन्छ?
यस्तो हो, अब मेरो जिन्दगी चाहिँ अभावमै बिते पनि बाबा आमाको अभाव चाहिँ भएन नि त। अनि उसलाई चाहिँ अब सबै कुराहरू ठिक छ, उसलाई खान मन लागेको कुरा खान पाउँछ, लाउन मन लागेको कुरा लाउन पाउँछ, तर बाबा आमाको माया त उसले बालापनमै गुमायो नि त। अनि त्यही कुराले चाहिँ अलिक गाह्रो हुन्छ मलाई।
आफूसँग किन राख्नु भएन?
म यस्तो हो, मैले चाहिँ उसलाई खासमा मैसँग राख्छु भनेर लिएर आएको, अनि उसलाई यता लिएर आइसकेपछि चाहिँ म फर्स्ट टाइम काभ्रे गएँ सुटको लागि। उता चाहिँ म 4 दिनको लागि गएको थिएँ। अनि म सुटबाट फर्किँदा चाहिँ उसलाई कुकुरले टोकेको रहेछ, अनि त्यो खोकी लाग्ने ज्वरो आउने भएर ऊ त बिरामी भइसकेको रहेछ क्या।
ए, एक्लै छोडेर जानुभएको है?
एक्लै भन्दा पनि अर्को रुमको दिदीलाई चाहिँ हेरिदिनु, खाना खुवाएर स्कुल पठाइदिनु भनेर छोडेर गएको थिएँ।
हो।
अनि म फर्किँदा त त्यस्तो भइरहेको रहेछ, अनि त लास्टै टेन्सन भयो कि। अनि अब यसरी त हुँदैन। अनि भाइ चाहिँ फेरि कस्तो भने ऊ चाहिँ बच्चैदेखि एकदम मायामा पुलपुलेको के, अनि अलिक भनेकै नटेर्ने के, ऊ पुरै मायाले मातिसक्यो नि त। अनि पढ भन्दा पनि नमान्ने, यो गर भन्दा पनि नमान्ने, अलिकति अटेरी टाइपको बनिसकेको थियो। अनि 2-3 वर्ष चाहिँ होस्टेल नै राखिदिन्छु, अहिले सानै पनि छ, उसले आफूलाई आफ्नो केयर गर्न पनि सक्दैन भनेर चाहिँ राखेको हो।
आफूले त रुममा मिठो बनाएर खाँदा त्यो भाइको कतिको याद आउँछ?
कति याद आउँछ नि दाइ, my God, लास्टै याद आउँछ।
सबैभन्दा बढी कस्तो बेला अलि बढी भाइको यादले सताउँछ?
कस्तो बेला भन्दा पनि मलाई चाहिँ अब सुत्ने बेलामा मेरो भाइ चाहिँ कस्तो थियो भने हामी सँगै हुँदाखेरि 1 महिना जति सँगै बस्यौँ होला, उसलाई चाहिँ निन्द्रै नलाग्ने के बेलुका।
आमाको काख
अब त्यस्तै होला सायद है, गाह्रो भइहाल्छ कि। उसलाई चाहिँ अब निन्द्रै नलाग्ने कि, राति 11-12 बजीसम्म घरि यता कोल्टिन्छ, घरि उता कोल्टिन्छ, दिदी गीत बजाइदिनु न भन्छ, स्पिकरमा गीत बजाइदिन्थेँ मैले होइन। अनि ऊ सुत्नै नसक्ने के। अनि बिहान पनि ऊ ठ्याक्क 8 बजे 8:30 बजे उठ्थ्यो, अनि उठेर खाना खाएर सिधै स्कुल जाने के, हो त्यस्तो थियो। अनि अब होस्टेलमा चाहिँ उसको चाहिँ टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, अनि उसलाई त यता बानी लगाइसक्यो, नसुत्ने बानी लगाइसक्यो, के गर्दै होला, सुत्न सक्यो कि सकेन होला, बिहान उठ्न सक्ला कि नसक्ला, त्यस्तो कुराहरूले चाहिँ अलिक गाह्रो बनाउँछ क्या मलाई।
अहिले पनि सताउँछ त्यो कुराले?
एकदमै लास्टै।
मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ कि तपाईँ जब स्कुलको गेटमा पुग्नुहुन्छ, भाइ आफ्नो साथीसँग हिँड्दै गरेको बेलामा त्यो साथीको हात छाडेर तपाईँको अँगालोमा बेरिन आएको भिडियो देखाएको थिएँ कि भाइले।
हजुर,
तपाईँ पनि भाइलाई काखमा लिनको लागि, अँगालोमा बेर्नको लागि निकै आतुर हुनुहुन्थ्यो।
एकदमै।
कति भेट्न जानुहुन्छ अहिले?
अहिले पनि उसलाई एक हप्तामा 2 हप्तामा भेट्न गइरहेको छु म। उसलाई घर चाहिँ महिनामा एकचोटि मात्रै ल्याउन मिल्छ। अस्ति भर्खरै लिएर आएँ, अब फेरि भेट्न जाने बेला भएको छ।
तपाईँको लागि भाइ के हो?
भाइ त मेरो त मुटु हो नि, मेरो संसारै हो। मलाई त बरु म रुन परोस्, म दुःखमा हिँड्न परोस्, म काँडामै हिँड्न परोस्, तर मेरो भाइलाई रुने दिन कहिले पनि नआओस् के, उसलाई केही कुराको पनि अभावै नहोस् क्या।
यति धेरै माया चाहिँ हुन त दुई बहिना बिचमा माया हुन्छ नै, तर तपाईँ सानैदेखि नै भाइ भाइ भन्नुहुन्थ्यो क्या पहिल्यैदेखि नै। जब दिदीभाइको माया अझै बुझिँदैन नि त, त्यो बेलाभन्दा पनि अघिदेखि तपाईँ चाहिँ भाइ भनेपछि मरिहत्ते गर्ने, भाइ त मेरो मुटु भनिहाल्ने, यो के कुराहरू छन् ती भाइसँग यति धेरै नजिकपन अनि भाइसँग धेरै सपनाहरू जोडिएको कारण?
मेरो चाहिँ यस्तो हो, म 9 वर्षको हुँदाखेरि मेरो भाइ जन्मेको हो। अनि त्यसपछि त्यति बेलादेखि नै मम्मीले चाहिँ भाइलाई अब छोडेर हिँड्नुहुन्थ्यो, मतलब काम गर्न पऱ्यो नि त। अनि मम्मीले छोडेर हिँड्दाखेरि चाहिँ भाइ चाहिँ मेरै भरमा हो कि, उसलाई बिहानदेखि बेलुकासम्म खुवाउनेदेखि लिएर सुताउनेदेखि लिएर डुलाउनेदेखि लिएर हँसाउनेदेखि लिएर सबै कुरा चाहिँ मेरो जिम्मामा थियो कि मैले हेर्थेँ कि भाइलाई, मम्मीले भन्दा बढी मैले हेर्थेँ कि।
भनेपछि तपाईँ भाइको आमा जस्तै हुनुहुन्थ्यो।
एकदमै उसलाई जे होस् एउटा आमाले आफ्नो सन्तानलाई जति काम गरेर हुन्छ नि त्यति नै मैले मेरो भाइलाई गरेको छु कि। उसलाई बिहान खाना पकाएर स्कुल सँगै लिएर जाने, त्यसपछि उसको छुट्टी चाहिँ कति बेला हुन्थ्यो भने 2:30-3 बजीतिर उसको छुट्टी हुन्थ्यो, मेरो छुट्टी 4 बजे हुन्थ्यो। अनि उसलाई मैले मेरो क्लासमा ल्याएर राख्थेँ कि, त्यो सर म्यामले पनि यहाँ राख्न मिल्दैन बच्चालाई भन्दा पनि म काखमा च्यापेर लेख्थेँ कि मैले। त्यसरी जे होस् भाइ हुर्केको चाहिँ मलाई आँखैले देखेको छु नि त। अनि
त्यही त हामीले कहिलेकाहीँ कसैको भिडियो देख्छौँ नि, आफ्नो भाइलाई यस्तो काखमा राखेर स्कुलमा पढाइरहेको, किन भाइलाई लिएर आएको भन्दा घरमा हेर्ने मान्छे हुनुहुन्न। तपाईँको जीवनमा पनि त्यस्तै त रहेछ।
त्यस्तै हो दाइ।
आज त्यही भाइ तपाईँभन्दा टाढा हुनुहुन्छ सानै उमेरमा है, कहिले सँगै हुने त?
अब 2 वर्ष जति त हामी सँगै बस्दैनौँ, किनभने उसको पढाइ पनि सुधार्नु पर्नेछ, सबै कुराहरू सुधार्नु पर्नेछ। त्यो भएर 2 वर्ष चाहिँ हामी छुट्टै नै बस्छौँ।
यस अर्थमा तपाईँलाई हुर्काउन, तपाईँको भाइलाई हुर्काउन तपाईँको मम्मीले धेरै दुःख गर्नुभएको छ। के केसम्म गर्नु पर्यो? अघि भन्नुभयो मम्मी काममा जानुहुन्थ्यो, मैले भाइलाई हेरेर बस्नु पर्थ्यो। कस्तो थियो त्यति बेलाको अवस्था?
काम चाहिँ अब कस्तो भने अब घाँस काट्न जाने, बाख्रा चराउन जाने, खाना बनाउने, यस्तो यस्तो कामहरू के। मम्मी बिजी हुँदा चाहिँ जे होस् मैले मात्रै हेर्ने के भाइ एक साथै। अनि मेरो भाइ चाहिँ कस्तो थियो भने म कतै बाहिर गएँ भने उसलाई सँगसँगै लानु पर्थ्यो क्या मैले। म जहाँ गए पनि के यस्तो यहाँ बोक्थेँ, पछाडि बोक्थेँ, अनि सँगसँगै लिएर हिँड्थेँ क्या मैले, जहाँ पनि लान्थेँ के।
त्यति माया गरेको भाइ है अहिले टाढा हुनुहुन्छ, यादले धेरै सताउँछ।
एकदमै सताउँछ।
आफूले मिठो खाँदा, आफू राम्रो ठाउँमा जाँदा, भाइ त त्यहीँ बन्द कोठा हो नि त, अनि त्यहीँ डेली रुटिनमा खाने हो नि त।
हो नि।
एक छाक आफूले कति मिठो खान मन नलागेर साइडमा राख्दा पनि मेरो भाइ भए त खान्थ्यो भन्ने हुँदो हो।
त्यही भएर म बिच बिचमा चाहिँ भाइलाई जे होस् त्यो बाहिर खाना खुवाउनलाई चाहिँ लिएर गइरहेको हुन्छु कि, होस्टेलमा जान्छु अनि एकछिन भाइलाई बाहिर लान्छु भनेर निकालेर उसलाई खान मन लागेको कुराहरू टन्न खुवाएर अनि फेरि फर्काइदिन्छु।
जस तपाईँ काभ्रेबाट फर्किँदा भाइलाई त्यसो कुकुरले टोकिसकेपछि, तपाईँ आत्तिसकेपछि भाइलाई अलिकति आफू जहाँ जाँदा पनि सुरक्षित होस् भनेर होस्टेल राख्नुभयो अनि पढाइ पनि सुधार्ने।
हजुर।
तपाईँको बाल्यकालमा कतिकै कठिनाइहरू भए तपाईँको परिवारभित्र, तपाईँ हुर्किँदै गर्दा, तपाईँ काठमाडौँ आउँदै गर्दा कतिको कठिनाइहरू भए तपाईँको आमा बुबाहरूले?
कठिनाइहरू थियो दाइ। अब कठिनाइ कस्तो कठिनाइ भन्ने, अब दुःख भनौँ भने त्यति बेला त्यस्तो दुःख बुझ्ने पनि थिइनँ होइन। अनि त्यही कति कुराहरूको अभाव हुन्थ्यो, सँगैको साथीहरू राम्रो लाएर हिँड्थे, मिठो खाएर हिँड्थे, हामीले त्यस्तो पाइँदैन थियो। त्यही कुराहरू चाहिँ थियो जे होस्, त्यस्तै त्यस्तै कुराहरू।
तपाईँको बाबाको माया चाहिँ कतिको पाउनुभएको तपाईँ
बाबाले पनि गर्नुहुन्छ माया एकदमै।
गर्नुहुन्छ है?
त्यही माथि म त एक्ली छोरी अनि दुईवटा छोरा बिचको म त एक्ली हो नि त, मेरो दाइ पनि हुनुहुन्छ, अनि माया गर्नुहुन्छ।
मम्मीले बाबाबाट माया
त्यो पनि पाउनुभयो।
अलिकति यसमा सङ्कोच आयो नि। मैले बुझेअनुसार तपाईँको मम्मी हुँदै गर्दा बाबाले अर्को बिहे गर्नुभएको कि के समथिङ है?
हजुर हजुर, त्यही हो।
तपाईँले जान्नुहुन्छ बाबाले त्यसरी बिहे गरेर घरमा भित्र आएको?
जान्नुहुन्छ भन्नाले थाहा छ भन्नु?
थाहा छ हो।
थाहा छ।
त्यो क्षण त अलिकति गाह्रो हो नि त, किनकि घरमा तपाईँलाई जन्म दिने आमा हुँदाहुँदै बुबाले अर्को विवाह गर्ने त्यो परिस्थिति बन्दै गर्दा त्यो आमालाई जुन सर्वै छोडेर त्यही बाबालाई रोजेर आउनुभयो हो नि त, त्यो आमामा के बित्यो होला भन्ने कुराहरू।
त्यो कुराहरू म अहिले चाहिँ फिल गर्छु कि दाइ। अब त्यति बेला त म त 6 वर्षको त थिएँ है, सबै कुराहरू त थाहा छ, तर त्यति बेला फिल गर्न सकिन्थेन मेरो आमालाई के बितिरहेछ, के भइरहेछ आमालाई भन्ने कुरा चाहिँ त्यो फिल गर्न सकिन्थेन। तर अहिले चाहिँ यसो सम्झिँदाखेरि चाहिँ च्वास्स हुन्छ।
भनेको अब नेपाली शब्दकोशमा सौतेनी आमा पनि भनिन्छ है, त्यो तपाईँले अनुभव लिनुभयो।
हो।
के थियो त्यो तिनजना हुँदा, भनेको आमा, दुईवटा आमा र एकजना बुबा र तपाईँ हुँदा परिवार कस्तो हुन्थ्यो?
यस्तो कान्छी मम्मी त त्यस्तो धेरै घरमा बस्नु भएन नि। मम्मी आएपछि चाहिँ अनि काठमाडौँ आउनुभयो। आउनुभयो भन्दा पनि हामी पनि गयौँ, म, दाई अनि बाबा, कान्छी मम्मी, हामी काठमाडौँ आयौँ। अनि हजुर,
तपाईँको दाई पनि भनेको अर्को मम्मीबाट कि कस्तो?
होइन होइन, मेरैपट्टिको।
ए हजुर हजुर।
अनि हामी 4जना काठमाडौँ आयौँ। त्यसपछि एक वर्ष जति यतै बस्यौँ, अनि एक वर्ष बसेर फेरि उतै मम्मीसँगै बस्यौँ, आफ्नै मम्मीसँग, जन्म दिने आमासँग।
ए बिचमा चाहिँ तपाईँ कान्छो मम्मीसँग आउनुभयो, कस्तो भयो कान्छो मम्मीसँग बस्दा?
हजुर,
जन्म दिने मम्मीको यादले त धेरै सताउँथ्यो होला,
गाह्रो हुन्थ्यो दाइ, आफ्नो आमा जस्तो त कहाँ हुन्थ्यो र, एकदम गाह्रो हुन्थ्यो।
किन आमालाई एक्लै छोड्नुभयो?
त्यही त, त्यही नै थाहा छैन कि किन छोड्यौँ। हामीलाई चाहिँ खासमा काठमाडौँ ल्याउँदा चाहिँ के भनेर ल्याउनु भयो भने, हामी फेरि मामा घर जाँदा पनि हिँडेर जान्थ्यौँ कि, त्यो ट्रकहरू हुन्छ नि, हो ट्रकको पछाडि बसेर जाने, अनि बाबाले हिँडेर यस्तो काँधमा बोकेर लाने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तो गाडी चढेको थाहा थिएन क्या हामीलाई। अनि लामो गाडी चढेर जाने भनेर भन्नुभयो कि, अनि लामो गाडी चढ्ने भनेपछि त अनि हामी त अँ हुन्छ हुन्छ जाने भनेर आइहाल्यौँ।
त्यसरी आउनुभयो, एक वर्ष बस्नुभयो, आमालाई उतै छोड्नुभयो, तपाईँहरू यता आउनुभयो। भनेपछि आमाले उता दुःख गर्नुभयो, तपाईँ यता चाहिँ जो सानोमा त रमाउनु त भयो,
अँ रमायौँ नि।
आमा के गरिरहेछ, आमाले मलाई कतिको खोजिरहेछ भन्ने प्रश्नै उठेन।
अँ उठेन नि दाइ त्यति बेला चाहिँ।
तर त्यो आमा,
अनि त्यही बेलामा हो कि मैले जब हामी काठमाडौँ आयौँ नि त्यति बेला नै हो त्यो भुइँमा फालेको खानेकुराहरू टिपेर खाएको चाहिँ त्यही टाइममा हो क्या।
मैले सुनेको तपाईँ चाहिँ भुइँमा फालेको स्याउहरू खाएर पनि पेट अघाएँ भन्ने कुरा आयो कि, कस्तो कन्डिसन थियो त्यस्तो भुइँमै टिपेको खानुपर्ने?
हो। अब यस्तो कि दाइ, आफ्नो आमा जस्तो त को हुन्छ र होइन। अनि अब त्यस्तै टाइपको थियो कि म चाहिँ सानोमा चाहिँ त्यो खाइरहन पर्ने, खाएको खाइ गर्न पर्ने त्यस्तो टाइपको के। मेरो हजुरबा पण्डित हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, पहिल्यैदेखि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जे होस् अब बिहे गरेर आउने, श्राद्ध गरेर आउने, त्यस्तो गर्दाखेरि त घरमा त स्याउ सुन्तलाहरू फलफुलहरू त कति धेरै आउने नि त, अनि त्यो खाने बानी भएको नि त।
फलफुलहरू।
अनि त बाटोमा देखेपछि टिपेर खाइहाल्ने, त्यसरी जे होस् त्यस्तो थिएँ।
तर पनि यता चाहिँ कान्छो मम्मीबाट भएको व्यवहारले गर्दा पनि तपाईँ त्यो भोको पेटले गर्दा त्यसरी फलफुल रोज्नु भएको हो कि?
अँ अब हाम्रो छन चाहिँ यता होटेल थियो हेर्नु होइन, अब भोको पेट भन्ने कि के भन्ने त्यसलाई खै म आफै बुझ्न सक्दिनँ अहिले। हाम्रो होटेल थियो, बाबाले त्यति बेला ट्रेकिङ गाइड गर्नुहुन्थ्यो, सबै कुराहरू राम्रै थियो। राम्रो हुँदा हुँदै पनि के भयो भयो कुन्नी।
तर गाउँमा के कुरा हुन्थ्यो, तिम्रो त दुईवटा आमा भन्ने कुरा पछि जान्दै गर्दा जब तपाईँले बुझ्नुभयो आमालाई कति पीडा भयो होला, एउटा श्रीमानले होइन सधैँभरि साथ दिन्छु भनेर ल्याउनु भएको मान्छे बिचमा त्यसरी अर्कै श्रीमती लिएर हिँड्दा होइन, त्यो भने तपाईँको त बाबा हो, तर उहाँको लागि त श्रीमान हो नि त, सबै कुरा उहाँको लागि छोड्नु भयो, तर उहाँलाई छोडेर उहाँले अरू रोज्नुभयो।
हो नि। अँ त्यो कुराहरू अहिले सम्झिँदा चाहिँ अलि गाह्रो हुन्छ। मम्मीले त्यो समयलाई कसरी कटाउनु भयो होला, कसरी यहाँसम्म आउनुभयो होला जस्तो लाग्छ। अनि फेरि हामी यता आएपछि पनि मेरो मम्मी फेरि कस्तो पर्खिनु भएको क्या हामीलाई हेर्नु न।
त्यति बेला अब बाबाले सबै सन्तानै लिएर गइसकेपछि त म पनि किन बस्ने भन्ने एउटा हुनुपर्ने हो नि मम्मीमा नि, तर हामीलाई त पर्खेर बस्नुभएको के।
बाबाले उहाँलाई जाम भन्नु भएन है, एक्लै छोड्नु भयो।
हाम्रो त घरमा ताल चलाएर गएको, मम्मी कहाँ बस्नुभयो के खानुभयो थाहा छैन, ताल चाहिँ लाएर जानुभएको।
ए, तपाईँले मम्मीलाई घर छोडेर हिँड्नु भएको होइन कोही पनि नै? गाउँको घर छोड्नु भएको होइन मम्मीको लागि?
बुझेन, फेरि सोध्नु त।
भनेको तपाईँको बाबाले उहाँको घरमा तालचै लगाएर हिँड्नु भएको, अनि मम्मी कहाँ बस्नुभयो त?
अँ हो, तालचा नै लगाएर। त्यही त, मम्मी कहाँ बस्नुभयो के खानुभयो नै थाहा छैन के।
मम्मी त बेवारिसी हुनुभएछ त।
अँ एकदमै।
तपाईँहरू काठमाडौँको बास, मम्मी त सडकको बास जस्तै।
अनि मम्मी मेलाहरू जानुहुन्थ्यो अरे, अनि त्यतै खानाहरू खाने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे।
त्यति दुःख पाउनुभएको आमा, त्यो आमाको दुःख सम्झिँदा आमालाई अहिले त अब खुसी बनाऊँ भन्नुहुन्छ, तर आमाले मान्नुहुन्न। भनेपछि तपाईँकी आमा त छोराछोरीको पर्खाइमा, श्रीमानको पर्खाइमा त्यो तालचा लगाएको घर बाहिरै दिन रात काट्नुभयो।
अँ अनि मेरो मम्मी त साँच्चै त्यो ढुङ्गामा फक्रिएर फलेको फुल हो के, त्यस्तो लाग्छ के। कस्तो कस्तो दिनहरू चाहिँ भोग्नु पर्यो कि मम्मीले।
केही भन्नुहुन्छ अहिले मैले यतिसम्म भोगेँ भनेर?
अहिले चाहिँ कुरा गर्नुहुन्छ यस्तो यस्तो, अहिले चाहिँ हाँसेर सुनाउनुहुन्छ के, अब कथा जसरी क्या, यस्तो यस्तो थियो, यस्तो यस्तो हो भनेर भन्नुहुन्छ, अनि नराम्रो लाग्छ।
त्यही त, आज त्यही आमाले जन्म दिएकी छोरी यहाँ छिन्, तर हिजोका दिनमा न छोरीले आमालाई बुझ्न सक्ने अवस्था थियो सानैमा, र त्यही माथि एउटा श्रीमानले पनि नबुझिदिँदा त्यो आमा त सडकमै बस्नुभयो। पछि बाबाले बुझ्नुभयो।
हजुर, अहिले त एकदमै राम्रो छ। मेरो बाबा मम्मी सँगै हुनुहुन्छ। एक वर्षपछि बाबा पनि फर्किनु भयो, हामी मात्रै होइन बाबा पनि फर्किनु भएको। अनि अहिले चाहिँ एकदम राम्रो छ। अब बाबा मम्मीको माया देखेर मलाई डाहा लाग्छ अहिले।
कहिलेकाहीँ प्रश्न गर्नु न बिचमा मम्मीलाई बाबाले किन यसरी धोका दिनुभयो भनेर?
नै गर्दिनँ नि। अब मलाई चाहिँ त्यो कुराहरू चाहिँ बाबालाई पनि मम्मीलाई पनि सम्झाउनै मन लाग्दैन कि। विगत सबैजनाको हुन्छ होइन, उहाँहरूको पनि त्यो विगत हो। अब बिर्सिनुपर्छ जस्तो लाग्छ। बिर्सिन त के बिर्सिन सक्नुहुन्थ्यो र, तैपनि त्यस्तो लाग्छ, बिर्सिँदै हुन्थ्यो जस्तो लाग्छ।
यता कान्छो आमा चाहिँ के हुनुभयो बिचमा?
थाहा छैन।
अहिले सम्पर्कमा हुनुहुन्न भनेको उहाँ जिउँदो हुनुहुन्छ या के भयो भन्ने केही थाहा छैन?
नै थाहा छैन।
बाबासँग टाढिनु भयो उहाँ पनि। जस
तर मैले त्यो मान्छेलाई भेटेँ भने चाहिँ दाइ हान्छु होला के, त्यस्तो लाग्छ कि मलाई।
किन त्यस्तो?
मेरो मम्मीलाई त आगो लाउन आएको हो के, घरभित्रै आगो लगाउन, घरमै आगो बालिदिएको के, त्यस्तो गरेको के।
आमालाई
अँ मम्मीलाई। अहिले साँच्चै त्यो मान्छेलाई भेटेँ भने मैले साँच्चै केही न केही त गर्थेँ के दाइ।
भनेको तपाईँको आमालाई मार्ने गरी आगो नै घरमा लगाउन तम्सिएको मान्छे।
अँ हो नि,
अरू के के पीडा दिनुभयो उहाँले?
त्यही नै हो दाइ। अब श्रीमान खोज्नुभन्दा ठुलो पीडा त के हुन्छ र मम्मीलाई होइन। बरु त्यो आगोले जलेको शरीर सहन सजिलो हुन्थ्यो होला, तर श्रीमान खोज्नु त एकदमै गाह्रो कुरा हो है। त्यस्तै त्यस्तै कुराहरूले पीडा भयो मम्मीलाई।
सम्झिँदा पनि डर लाग्दो रहेछ।
अँ एकदमै दाइ, मुटु सिरिङ सिरिङ हुन्छ कि जब त्यो सम्झिन्छु नि। त्यही भएर मलाई सम्झिनै मन लाग्दैन कि यो कुराहरू।
त्यति बेला चाहिँ तपाईँले जान्नुहुन्छ जब आगो लगाउन आएका कुराहरू?
सबै थाहा छ मलाई, मेरो कान्छी मम्मी घर आएदेखिको अहिलेसम्म सबै कुराहरू थाहा छ
जब कान्छे मम्मी घरमा भित्रिनु भयो नि, तब त्यो आमाप्रति चाहिँ कस्तो भयो दृष्टिकोण?
मेरो।
हजुर।
म त केही सोच्नै सकिरहेको थिइनँ कि अब के गर्ने गर्ने, खुसी क्या, हामी त रमाइलो लागिरहेको थियो कि घरमा नयाँ मान्छे आयो वा जस्तो लाग्ने कि। अब फर्स्टमै मम्मी हो भनेर त चिनाउनु भएन नि त बाबाले। पहिला त माइजू भनेर भन्नुभयो, त्यसपछि आन्टी भनेर भन्नुभयो, अनि त्यसपछि चाहिँ बल्ल मम्मी हो भनेर थाहा पाएको हो कि।
ए
अनि मम्मीलाई आगो लाउन जाँदा चाहिँ अब हामीले त के गर्न सक्ने होइन, अनि त्यत्तिकै रुन्थेँ मात्रै, गुवा गुवा रोएर बस्यौँ हामी त।
है, आफ्नै जन्म दिने आमालाई कोही घरमा आएको मान्छेले मार्ने गरी आगो नै लगाउन पुगे। त्यस्तो पनि समाजमा मान्छे हुँदो रहेछन् भन्ने कुरा चाहिँ बुझियो कि यहाँबाट चाहिँ तपाईँको बाबालाई खोज्नको लागि, तपाईँलाई एउटा टुरो बनाउनको लागि भनौँ न, त्यसरी आउनुभयो।
अनि
अहिले हुनुहुन्न उहाँ यहाँ साथमा, भेट्नुभयो भने
कुटिदिन्छु।
मम्मीलाई कति गाह्रो भयो होला है त्यस्तो सहने। त्यही माथि अब बिचमा त श्रीमानले बुझिदिनु भएन, ल्याएको मान्छेले आफूलाई मार्न आएको छ, कसरी सहनु भयो होला क्या ती पीडाहरू?
त्यही त, कसरी म पनि त्यही भन्छु कि दाइ, घरिघरि सोध्छु कि कसरी सहनु भयो होला जस्तो लाग्छ कि।
आमाको दुःख नजिकबाट देख्नुभयो तपाईँ, कहिलेकाहीँ ती दुःखहरू सम्झिएर तपाईँ रुनुहुन्छ?
मजाले। नराम्रो लाग्छ। अब अहिले त मम्मीलाई मैले खुसी राखिरहेको छु, मेरो बाबा खुसी हुनुहुन्छ, मम्मी खुसी हुनुहुन्छ, तर पनि विगतले चाहिँ फेरि अल्झाइदिइहाल्छ के।
सानो उमेरमा आमासँग पनि टाढिनु भयो, अहिले मुटुको टुक्रा भाइसँग पनि टाढिनु भयो। आफूलाई भाग्यमानी भन्ने कि के भन्ने होला अब?
होइन दाइ, म त भाग्यमानी नै हो त्यस्तो लाग्छ मलाई चाहिँ। अब मेरो बाबाले परिवारको लागि सोच्नु परेको छैन, मेरो मम्मीले परिवारको लागि सोच्नु परेको छैन, सबै मैले गरिरहेको छु। त्यो एउटा सौभाग्य पाइरहेको छु नि त मैले त गर्नलाई, अनि म त भाग्यमानी मान्छु। जस आज म भएर नै मेरो भाइ त्यस्तो राम्रोसँग पढ्न पाइरहेछ, ऊ राम्रो ठाउँमा छ, भोलिको दिनमा राम्रो मान्छे बन्न सक्छ ऊ।
कहिलेकाहीँ मैले सकिनँ भने त्यो भाइको अवस्था के होला, मम्मीको अवस्था के होला भन्ने सोच
त्यो त आउँदैन दाइ, म त अहिले त एकदम स्ट्रङ छु के हरेक कुराबाट के। त्यो त मेरो दिमागमा आउँदैन, त्यस्तो हुँदैन पनि। म जसरी भए पनि मेरो भाइलाई त म पढाउँछु पढाउँछु जसरी पनि।
पढाउने है, र आमालाई खुसी पनि बनाउने। अब आमाको लागि के छ सपना तपाईँले देख्नुभएको?
आमाको लागि त अब सबै कुराहरू त पुरा भइसक्यो होइन। अब अझै पनि त्यो सपना चाहिँ जे होस् मेटाउन सकिरहेको छैन कि, बाबा मम्मीलाई त लिएर आउने सपना त्यो मेटाउनै सकिरहेको छैन।
तर सकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ। भनेपछि आमाको दुःख बुझ्दै गर्दा हुर्किनु भएको, बाहिर जति हाँसे पनि भित्र यति धेरै पीडै पीडा। त्यहीमाथि मलाई यो कान्छो मम्मीसँगको सम्बन्ध चाहिँ खासै थाहा थिएन, सुन्न चाहिँ सुनेको तर नसुनेको।
हजुर हजुर।
कहिलेकाहीँ गाउँ समाजमा कुरा हुन्थ्यो तपाईँलाई, तिम्रो त अर्को मम्मी पनि सौतेनी मम्मी पनि, यो शब्द अलिक सुन्दै कस्तो छ नि त, यो शब्दहरू कतिको सुन्नु पर्थ्यो अरूबाट?
त्यस्तो चाहिँ दाइ मलाई खासै त्यो चाहिँ थाहा भएन, किनभने हामी एक वर्ष बसेपछि हामी यता आएपछि कान्छी मम्मी फर्किनु भएन नि त, अनि त्यो केस त्यत्तिकै सेलायो के।
जस्तो हिजो चाहिँ आमालाई मार्न पनि तम्सिनु भएको त्यो आमासँग तपाईँ एक वर्ष बस्नुभयो, त्यो चाहिँ पछि घटना घटेको,
होइन, आगो लगाएपछि चाहिँ हामी काठमाडौँ गएको हो के।
कसरी सक्नुभयो फेरि त्यो मान्छेसँग तपाईँ बस्न?
त्यही त दाइ, के बुढा दिमाग के बच्चा दिमाग।
कहिले सोध्नु भएन मेरो मम्मीलाई मार्न गएको तपाईँ किन भनेर?
अह नै, त्यो आँटै आएन नि त्यस्तो।
एक वर्षको बिचमा चाहिँ कस्तो व्यवहार भयो?
म त कुटाइ खान्थेँ नि कति धेरै, कुच्चै कुच्चोले। दाइलाई चाहिँ माया गर्नुहुन्थ्यो, अनि मलाई चाहिँ जसले पायो त्यसले हानिदिने के।
किन दाइलाई माया तपाईँलाई त्यस्तो?
खै अनि त्यति बेला चाहिँ मलाई के महसुस हुन्थ्यो भने छोरा र छोरीमा नि कस्तो भेदभाव हुँदो रहेछ है भनेर त्यति बेला चाहिँ थाहा भएको के। अनि दाई चाहिँ केटा मान्छे भएर नकुटेको होला, म चाहिँ छोरी मान्छे भएर कुटेको होला भन्ने थियो कि मेरो दिमागमा चाहिँ त्यति बेला।
कुटाइ पनि खानुभयो तपाईँले पनि,
अँ दिनकै खान्थेँ दाइ, कुटाइ नखाएको दिनै हुन्थेन।
तर हाँसो छ त यहाँनिर त।
होइन, म त यस्तो हो कि अब त त्यो कुराहरू त मैले बिर्सिसकेँ के, पुरै त्यो घाउको चाहिँ दाग पनि छैन कि अब मेरो दिमागमा, बिर्सिसकेँ मैले त, सकाइसकेँ।
हिजोका दिनमा त्यही कुटाइ खाएर थलिएको भए आज यो मान्छे कहाँ यहाँबाट हुन्थ्यो त, होइन त?
अनि
कस्तो जीवन रहेछ है। आज फुल जस्तै फुल्नुभयो, एउटा कमलको फुल जसरी कमला।
हजुर,
हिजो त फेरि त्यही फुलमा चोटै चोट, त्यही आमाको चोट, जुन तपाईँलाई तपाईँको आमालाई समेत मार्न आएको आमाको कुटाइ कसरी सह्यो होला त्यो बच्चाले त्यो बेला?
अनि खै दाइ, अब सहनु पर्दो रहेछ, भोग्नु पर्दो रहेछ, आफ्नो भाग्यमा लेखेको कुराहरू भएरै छोड्छ होइन। सहेर यहाँसम्म आएँ, अब त म खुसी छु एकदमै।
जीवनमा सबैभन्दा रोएको क्षण, आफूलाई एकदमै दुःख लागेको क्षण के होला आजका दिनसम्म?
दुःख लागेको क्षण त यस्तो हो कि दाइ, मलाई घरिघरि चाहिँ मम्मीको असाध्यै याद आउँछ, अनि म सासै फेर्न नसक्ने गरी रुन्छु के, अति नै।
कस्तो बेला आमाको यादले बढी सताउँछ?
अब बिरामी हुँदा भयो, कहिलेकाहीँ बिरामी हुन हुन खोज्दाखेरि भयो, कामबाट थाकेर आएको बेलामा भयो, त्यति बेला चाहिँ लास्टै नै रुन्छु क्या म, त्यो म सासै फेर्न सक्दिनँ के, त्यसरी रुन्छु।
बन्द कोठामा एक्लै रुन त धेरै गाह्रो छ नि, कति परान पो जाने हो कि, त्यो भक्कानिएर रुन त धेरै गाह्रो हो।
हो नि,
अब त्यही रुवाई आमाको काखमा भए मन हल्का हुने हो, तर बन्द नबुझ्ने कोठामा रुँदाको क्षण त सकिँदैन त आफूलाई पनि।
हो नि।
आमाको काखमा भए त दाइ रुनै पर्दैन नि, किन रुने हो र? अब अहिले रोएको पनि त आमाको याद आएर रुने त हो नि, सँगै हुँदा त रुनु पर्दैन। त्यही भएर पनि यता आउनु यता आउनु भनेको हो कि मैले चाहिँ मम्मीलाई खासमा।
आउनु भएको छैन, अब पछि मिलाएर आउने भन्नुहुन्छ।
हजुर
के सोच्नुहुन्छ र अझै छिट्टै नजाने भने त्यो बन्द के अरे एउटा कोठा के बस्ने जस्ता कुराहरू गर्ने हो?
हजुर। म जे होस् अब उता चाहिँ त्यस्तो घाँस दाउरा गरिरहेको बानी, यताउता छिमेकी भयो होइन, अनि गाउँ समाजमा त्यो चारिरहेको बानी भयो नि त। अनि यता आएर चाहिँ कोठा बाहिर संसारै छैन भन्ने लाग्दो रहेछ क्या मम्मीलाई चाहिँ, त्यही भएर मान्दै मान्नुहुन्न।
तपाईँ गीत नगाउँदै गर्दा समाजमा तपाईँलाई के भन्नुहुन्थ्यो? तपाईँको हुर्काइ देखेर, तपाईँको अवस्था देखेर चाहिँ कस्तो भन्नुहुन्थ्यो?
त्यो त के भन्ने दाइ, दिगदार लाग्छ त्यो सम्झिँदा त। मान्छेहरू त होइन त्योसँग खेल्न नजाए, त्योसँग नहिँडे भन्ने के।
किन त्यस्तो?
खै मेरो दाईसँग र मसँग त अरूको छोराछोरीलाई त खेल्नै नदिने, त्यो भेट्नै नदिने क्या। हामीसँग बोलेपछि ल बिग्रियो सक्यो भन्ने दिमाग भएका मान्छेहरू थिए के।
भनेपछि तपाईँ गाउँमा खुलेर त्यति हिँड्ने, साथीहरूसँग खेल्ने पाउनु भएन।
नै। अनि त्यही भएर मलाई पनि बाबाले घरबाट बाहिर जान नदिने। अनि त साथी नै साथी भयो, के अरे भाइ नै साथी भयो के, जे गर्दा पनि भाइ, पढे पनि भाइ, खेले पनि भाइ, जुधे पनि भाइ। अनि
सायद अहिले फेरि भाइ साथमै भइदिएको भए, अलि ठुलो भइदिएको भए त तपाईँ साथमै बस्नुहुन्थ्यो नि होइन?
हो नि,
भाइ नै तपाईँको साथी बनेर अहिले पनि हिँड्नुहुन्थ्यो होला सायद, यहाँ आउँदा पनि भाइ आउनुहुन्थ्यो होला, कहीँ जाँदा पनि भाइ होइन?
त्यही त। अनि हजुर।
तपाईँको जीवनको सबैभन्दा नजिकको साथी नै भाइ। भाइले चाहिँ कति माया गर्नुहुन्छ? तपाईँले धेरै माया गर्नुहुन्छ, भाइले चाहिँ तपाईँलाई कति गर्ने माया?
मलाई उसले पनि माया गर्छ, उसलाई मम्मीको भन्दा पनि मेरो धेरै याद आउँछ अरे, त्यस्तो भन्छ।
ए हो, आफैले भन्ने?
आफै भन्छ मलाई त घरको खासै याद आउँदैन दिदी, तपाईँको चाहिँ लास्टै याद आउँछ भन्छ।
त्यति बेला भाइलाई पनि तपाईँले काठमाडौँ ल्याउनु भयो सानोमा, त्यो आमासँग आउँदा?
कति बेला? त्यति बेला त कहाँ भाइ जन्मेको थियो त, भाइ त हजुर म त 6 वर्षको थिएँ त्यति बेला, अनि भाइ त म 9 वर्षको हुँदा जन्मेको हो नि त।
ए, तपाईँ त्यति बेला सानै हुनुहुन्थ्यो। ए ए, जस तपाईँ जन्मिसकेपछि नै धेरै दुःख यी यस्ता परिवारमा घटनाहरूलाई आँखाले हेर्दै हेर्दै आउनुभयो।
हो।
यो दुःखै दुःखमा हुर्किनुको फाइदा हुँदो रहेछ कि जीवनमा बेफाइदा हुँदो रहेछ कि? तपाईँले के बुझ्नुभयो आफ्नो जुन दुःख हुर्किनु भयो नि, त्यो दुःखबाट सिकेको पाठ चाहिँ के हो?
दुःखबाट त दाइ, दुःखले त जिन्दगी के हो सिकाउँदो रहेछ मजाले। त्यसपछि के हुँदो रहेछ भने जब दुःखपछि सुख आउँछ नि लाइफमा, यति आनन्द हुन्छ, यति आनन्द हुन्छ होइन, आनन्दको सास फेर्न सकिन्छ के। त्यही भएर दुःख चाहिँ हुनैपर्छ जिन्दगीमा, चाहे सानो होस् ठुलो होस्, दुःख चाहिँ हुनैपर्छ।
तपाईँले चाहिँ आनन्दको सास फेरेको कुन क्षण हो पछिल्लो समयमा एकदमै आफूलाई फिल भएको कुरा?
आनन्दको त दाइ म त एभ्री टाइम फेरिरहेको हुन्छु आनन्दको।
अहिले चाहिँ
सबै कुराहरू मैले गरिरहेको छु, एकदम आनन्द लाग्छ, यी कुराहरूले नै मलाई आनन्द दिन्छ क्या।
कहिलेकाहीँ असफल हुँदा, यो कलाकारिता क्षेत्रमा नआउँदै गर्दा पहिले परिवारभित्रका पीडाले गर्दा किन बाँच्ने ओहो भन्ने खालको त्यो सोचहरू कहिले आए?
नै त्यस्तो त भएन।
त्यस्ता त आएन, सानै भएर भने त्यो सोच्न सक्नु भएन। तर परिवारको लागि बाँच्छु, परिवारको लागि केही गर्छु भन्ने चाहिँ अहिले आइरहेको छ। सबै गीत सङ्गीतले नै हो।
हजुर।
जीवनमा खुसी भएको क्षण पछिल्लो समयमा कुन कुरालाई लिनुहुन्छ तपाईँको एउटा उपलब्धिलाई हेर्दा?
खुसी भएको पल चाहिँ म खुसी पनि छु दुःखी पनि छु त्यो कुरामा। त्यही मेरो भाइलाई होस्टेल राख्नु नै सबैभन्दा खुसीको कुरा।
भाइको नाम आउने बित्तिकै तपाईँको आँखा चाहिँ किन रसाइहाल्छ क्या?
त्यही त किन धेरै माया गर्छु नि त म, एकदमै धेरै माया गर्छु, त्यही भएर पनि होला।
जब भाइ भनेर हामीले के प्रसङ्ग निकाल्छौँ, तपाईँको आँखाबाट आँसु चाहिँ त्यो देखिन थाल्छ क्या। प्रसङ्ग निकाल्ने हुँदैन, भाइ भनेपछि आँसु नै आइहाल्ने।
अब भाइ भनेपछि उसको अनुहार याद आइहाल्छ, उसको अनुहार पनि यति मायालु छ, यति राम्रो छ मेरो भाइ, के भन्ने।
अहिले के गर्दै हुनु होला भाइले?
अहिले त ऊ क्लासमै छ होला, पढ्दैछ होला।
अलि बढी त राति नै याद आउँछ, कुरा त भइरहन्छ भाइसँग।
हजुर, कुरा हुन्छ।
किन दिदी होस्टेल राखेको भनेर भाइले प्रश्न त गर्नुहुन्न?
उसले सोध्दैन दाइ, उसलाई थाहा छ मेरो पढाइको लागि राखेको हो, म सुध्रिन्छु भनेर राखेको हो भन्छ।
कति वर्षको हुनुहुन्छ र अहिले?
ऊ अहिले कति भयो, अब 10 वर्ष लाग्छ भदौमा, 9 वर्ष हो अहिले चाहिँ। अनि ऊ त अझ कस्तो बुझ्ने कुरा गर्छ के अरे हजुरले मेरो लागि यति धेरै दुःख गर्नुभएको छ, मैले पढोस् भनेर यस्तो गरिरहनु भएको छ दिदी, म त पढेर ठुलो मान्छे बन्ने हो भन्छ क्या मेरो भाइले मसँग।
यति छिटो बुझिसक्नु भयो है।
अँ, कस्तो ठुलो मान्छेले कुरा गरे जस्तो गर्छ कि।
सायद दिदीको संस्कार, दिदीले अब आमा जसरी हुर्काउनु भएको रहेछ।
उम्,
मैले त अघि एउटा त्यो सुन्दा नै कस्तो मन छोयो क्या, तपाईँले स्कुलमा लैजाने बेलामा पनि भाइको छुट्टी भइसकेपछि नि भाइलाई साथमा राख्थेँ स्कुलकै बेन्चमा।
उम्, अँ,
त्यो दृश्य कस्तो होला भन्छु क्या कल्पना गर्दा है।
उम्,
अहिले कल्पना गऱ्यो भने त्यहाँ साइडमा सानो बच्चा तपाईँको काखमा सुते जस्तो।
अनि
कहिलेकाहीँ त्यस्तो भिडियो देख्छु नि त मैले, टिकटकहरूमा आइरहेको हुन्छ क्या त, कर्णालीतिरको अलिक अब कुनै कुनै ठाउँमा जसको आमा बुबा साथमा नहुँदा एउटा दिदीले भाइलाई यस्तो धेरै माया गरे हुन्छ क्या, काखमा आमा जसरी राखिरहेको हुन्छ।
हजुर। उम्, उम्,
हजुरको पनि ठ्याक्कै त्यस्तै फेरि।
अँ, ठ्याक्कै।
त्यति बेला अहिले फोटो खिचेको भए त्यो फोटोले यति धेरै माया पाउँदो रहेछ।
अँ,
दिदीभाइको सम्बन्ध नै कस्तो बेग्लै है।
अनि अब कति धेरैजनाले चाहिँ भन्नुहुन्छ कि धेरै भाइ भाइ नगर, पछि भाइले हेर्दैन, बिहे गरेपछि तिमीलाई चिन्दैन भाइले, यस्तो उस्तो भन्नुहुन्छ कि। अनि मलाई चाहिँ लाग्छ मेरो भाइले चाहिँ त्यस्तो नगरोस् है।
यदि गऱ्यो भने के होला कमलाको हालत
होइन, त्यस्तो नगर्ला।
सोच्न सकिन्न।
म त आफ्नो लागि भन्दा पनि धेरै भाइको लागि सोध्छु कि दाइ। अनि अब कुनै कामहरू मलाई कामहरू आइरहेछ भने त्यो काम मलाई गर्न मन छैन भने जे होस् मेरो भाइलाई फी तिर्नको लागि पैसा हुन्छ भनेर मैले मन नलागेको कामहरू पनि लिइरहेको हुन्छु क्या। त्यस्तो धेरै सोध्छु क्या मैले भाइको लागि चाहिँ एकदमै।
भाइ त मुटु नै हो, त्यही भएर कहिलेकाहीँ भाइलाई पढाउन गाह्रो हुन्छ कि भनेर पनि धेरै सोचाइ रहेछ तपाईँको। अलिक बढी पैसा कम आयो भने, पैसा कम हुने बाटो भेटिएन भने ला भाइलाई त होस्टेल राखिहालेँ, कसरी फी तिर्दिने भन्ने चाहिँ सताइहाल्छ।
हजुर। हजुर, घरिघरि त्यस्तो हुन्छ।
भनेपछि तपाईँले नै भाइलाई पढाउनु भएको छ अहिले,
मेरो त अनि अब बाबाको जब छैन, मम्मीको जब छैन, अनि मैले त गर्नु पऱ्यो नि।
घरतिर नि तपाईँले नै अहिले
अँ, एकदमै
सकिन्छ।
सकिरहेको छु अहिलेसम्म।
बिचमा केही नसकिने क्षणहरू पनि आए, तपाईँलाई पनि पैसा चाहिएको, घरमा पनि चाहिएको, घरबाट मगाउँदा तपाईँलाई नपठाएको, घरमा चाहिँदा तपाईँले नपठाएको।
नाइ दाइ, त्यस्तो त भएको छैन। मैले त घरबाट त म मगाउँदै मगाउँदिनँ। अब बिचरा कहाँबाट पठाउने र घरमा मगाएर पनि है, अनि उल्टै यतैबाट पठाइदिन्छु।
पैसा नभएर त्यस्तो आफूलाई मन लागेको कुराहरू किन्न रोकिएको, खान मन लागेको चिज नपाएको हिजोका दिनमा कति भए?
त्यो त कति हो कति हो नि।
यही काठमाडौँ आएपछि चाहिँ
यहाँ आएपछि त त्यस्तो भएको छैन। यहाँ आएपछि त खै लक लाग्यो भन्ने कि के भन्ने, काम एकदमै राम्रो हुन थाल्यो। त्यसपछि अहिले भाइ आएपछि झन् धेरै झन् धेरै राम्रो भयो कि कामहरू।
तर हिजोका दिनमा चाहिँ पैसा नभएर आफूलाई लगाउन मन लागेको कपडा, आफूलाई खान मन लागेको चिजहरू खान नपाउने पीडा चाहिँ असाध्यै धेरै भए। केही याद छन् त्यस्ता घटनाहरू? मलाई यो चिज खान मन लागेको थियो, मलाई यो चिज लाउन मन लागेको थियो, तर मैले नपाएर म कति दिनसम्म त्यो चिज हेरेर मात्र चित्त बुझाएँ भन्ने
त्यस्तो त भएन दाइ होइन। अब जे होस् आफूसँगैको साथीहरूले, त्यसपछि बजारतिर जाँदाखेरि मान्छेहरूले चाहिँ मिठो मिठो चिज खाइरहेको होइन, अनि आफू चाहिँ त्यत्तिकै हिँड्नु परेको, खान मन लाग्दा लाग्दै, त्यस्तोहरू चाहिँ याद छ। अब त्यही कुरालाई मात्रै हेरेर 2-3 दिनसम्म बसेको चाहिँ थाहा छैन।
त्यस्तो याद छैन, तर हुन चाहिँ धेरै भयो जस्तो लाग्छ।
हजुर,
अब गीत सङ्गीतको लागि तपाईँ काठमाडौँ आउनुभयो, त्यसरी कलाकारहरूसँग जोडिँदै जाँदा चाहिँ कतिको रमाइलो हुन पुगे पछिका दिनहरू?
एकदमै।
एकदम तपाईँलाई सुरुवाती समयमा रमाइलो लागेको क्षण कुन हो? तपाईँ इन्द्रेणीमा गाइरहँदा अनि पछि पछि पनि तपाईँलाई कलाकारले फोन गर्नुभयो होला, अनि फोटो खिच्नेहरूको भिड भयो होला, सुरुमा जुन चर्चा कमाइन्छ नि त्यो टाइममा सबैभन्दा स्पेसल लागेको मोमेन्ट चाहिँ के हो जस्तो लाग्छ?
त्यति बेला चाहिँ के भने म बाटोमा हिँड्थेँ होइन, अनि मास्क पनि नलाइकन हिँड्थेँ म, त्यत्तिकै हिँड्थेँ। अनि कोही मान्छेले मलाई झ्याप्पै हेर्नुभयो भने त्यो मान्छे पास भइसकेपछि पनि म फर्की फर्की हेर्थेँ कि ला त्यो मान्छेले मलाई हेऱ्यो कि हेरेन, त्यो मान्छेले मलाई चिन्यो कि चिनेन जस्तो लाग्थ्यो कि। त्यो सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ।
अनि पुरानो भिडियोहरू हेर्दा मैले एउटा भिडियो हेरेको थिएँ कि तपाईँको म्युजिक भिडियोवाला थियो, एकदम अहिले पनि आइरहेको हुन्छ त्यो फरी पेजमा होइन।
हजुर।
त्यो सुटिङमा सायद मलाई लाग्छ टङ्क सम्झि कसको बुढा थियो कि गीतमा हो जस्तो लाग्छ
होइन होइन, सञ्जीव सिंह राणा।
होला होला, जस चलेको गीत हो क्या।
हजुर हजुर।
त्यहाँ दुईजना हुनुहुन्छ, तपाईँ र अर्को एकजना बहिनी पनि हुनुहुन्छ।
हो।
उहाँ त्यस्तो अलिकति सोझो सोझो देखिनुहुन्छ, तर तपाईँ चाहिँ स्टेपहरू दिइरहनु भएको थियो, कस्तो डरै नभएको भन्ने लाग्थ्यो क्या मलाई त्यो बेलामा नि, त्यो उमेरमा होइन। भिडियोमा चाहिँ कस्तो भयो, अब गीत त गाउनु भयो होइन, मान्छेले चिन्न थाले, अनि जब सुटिङको टाइम छ नि, क्यामेरा अगाडि जाँदाको त्यो रमाइलो सुरुमा के के गर्नुहुन्थ्यो तपाईँ त्यहाँ सुरुमा देख्दा?
हजुर।
तपाईँ त डाइरेक्टरलाई सिकाउने मान्छे हो।
मलाई यस्तो कि दाइ, अब त्यति बेला चाहिँ के भने कस्तो त्यो खुल्ला टाइपको के, खुल्ला चरी जस्तो क्या, म जे गरे पनि मलाई छुट थियो नि त, म जे गरे पनि मन पराइदिनु हुन्थ्यो सबैजनाले। अनि त्यस्तो भयो, अनि त्यो आफ्नो चञ्चलपनलाई मैले बाँध्नै सकिनँ के, फुस्किहाल्ने।
जीवनमा चाहिँ त्यसरी टन्न टन्न पैसा आउँदा के लाग्थ्यो?
त्यति बेला त थाहा नै थिएन नि, अब सबै बाबा हिँड्नुहुन्थ्यो मसँग, मम्मी हिँड्नुहुन्थ्यो, अब म त जाने, गाउने, नाच्ने, फर्किने त्यति मात्रै हुन्थ्यो कि मेरो काम, अरू त म केही पनि सोच्दिनँ थिएँ।
भनेपछि अप्ठ्यारो पनि केही थिएन होला है भिडियोमा नाच्ने, झन् नाच्नै जन्मेको जस्तो मान्छे, गीत त पछि आएको कुरा हो नि त, अनि आफ्नो गीतमा आफै नाचेको छ, तर त थाहा छैन होला फेरि, त्यति धेरै थाहा छैन होला क्या, जस्तो यो मैले गाएको हो अनि म नाच्दैछु, म अब टेलिभिजनमा देखिँदैछु, धेरै माझ देखिँदैछु भन्ने त थाहै भएन।
अँ अनि अँ अँ अँ
अनि आफ्नो भाइरल भइसकेपछि, चर्चा कमाइसकेपछि गाउँमा फर्केर जाँदाको मिठो पल, तपाईँ स्कुलमा फर्किँदा होस् या समाजमा जाँदा होस्, हिजो त तपाईँलाई त्यो समाजमा खेल्न जाँदा पनि उसँग नखेल्नु भन्ने समाज हो नि त, त्यही समाजबाट कमला घिमिरे बनेर जाँदा चाहिँ कस्तो भयो?
अँ। म त एकदमै खुसी थिएँ दाइ त्यति बेला चाहिँ। त्यो हामीसँग नहिँड भन्ने त्यो साथीको बाउआमाले पनि तिमी त हाम्रो यो पर्छ नि, कमला त हाम्रो यो हो नि, त्यो हो नि भन्ने के।
पहिले केही नभन्ने होइन, पहिले एउटा 5-10 रुपियाँ कुरादेखि लिएर आफ्नै साथीहरूसँग खेल्न नपाउने आँगनमा पछि तपाईँलाई नाता जोड्नेहरू धेरै आए।
अँ अनि त्यति बेला चाहिँ खत्रै खुसी लाग्थ्यो कि मलाई।
भनेपछि आफन्त भनेको, समाज भनेको पैसा भएपछि मात्र रहेछ त,
त्यही नै होला दाइ।
पैसा नहुँदा त त्यही समाज त्यही आफन्तले पनि परिवारलाई चिनेन नि त।
अनि
अब अहिले चाहिँ धेरैले चिन्न थाले। जीवनमा कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले अफिसियल गीत चाहिँ मेरो 25वटा भयो होला सायद, धेरै गाएको छैन।
सबैभन्दा गाह्रो लाग्ने क्षण चाहिँ अहिले के हुन्छ तपाईँको जीवनमा?
फेरि सोध्नु त।
अहिलेको समयमा तपाईँलाई अलिकति यो भइदिए हुन्थ्यो भनेर के चिजले प्रश्न उठाउँछ गीत सङ्गीतकै कुरामा?
अब चाहिँ के लाग्छ भने पहिला जसरी गीतहरू गाएँ मैले त्यसरी नै फेरि गीत गाउन मन छ।
अहिले पछिल्लो समयमा बिस्तारै अवसरहरू फेरि आउँदैछन् तपाईँलाई?
हजुर।
यो वर्ष चाहिँ के थियो तपाईँको तिजका के आए कि?
यो वर्ष अब तिजको कुरा हुँदैछ, अब हेरौँ के हुन्छ।
अब यो कुरालाई पनि यहीँनिर टुङ्ग्याउँदै व्यवसायको कुरा चाहिँ कसरी आयो क्या सानै उमेरमा?
व्यवसायको त अब यस्तो भयो, पैसा पनि थियो अलिअलि, अनि के गर्ने त भन्दाखेरि सधैँभरि चल्न सकिएला नसकिएला, तर व्यवसाय गरेँ भने त म पछिसम्म चल्न सक्छु भन्ने भयो दिमागमा, अनि त्यही भएर सुरु गरेँ।
अहिले चाहिँ राम्रो चलिरहेछ।
हजुर।
कुन ठाउँमा छ तपाईँको ब्याग पसल?
ग्वार्खु।
है, घरकोमा ब्याग पसल कमला घिमिरेलाई खोज्दै, ब्याग किन्न नआउनेहरू फोटो खिच्न खोज्दै आउने क्रम जारी छ।
हजुर।
भनेपछि व्यवसायको मालिक पनि बन्नुभयो। सानो उमेरमा कहिले गाडी चलाएको देख्छौँ, कहिले ब्याग पसलमा मालिक बनेको देख्छौँ।
हजुर।
कस्तो ठुलो कुराहरू छन् क्या तपाईँको जीवनमा अहिलेको समयमा।
हजुर।
हिजोका दिनमा त्यही रोडमा हिँडेको मान्छे, कसैले खाएको स्याउ फेरि खाएको मान्छे यहाँसम्म पनि आइदो रहेछ है। जीवनमा कहिले सोच्यो यसरी?
अह नै, कहिले पनि सोचेको थिइनँ म त मेरो लाइफ यस्तो हुन्छ, म यहाँसम्म आइपुग्छु, मैले यतिसम्म गर्छु भनेर चाहिँ जिन्दगी पनि सोचेको थिइनँ। यो त कल्पना बाहिरको कुरा भयो कि मेरो लाइफमा त।
भनेपछि जिन्दगी के रहेछ?
जिन्दगी भनेको चाहिँ भोगाइ नै हो दाइ, सङ्घर्ष, भोगाइ सबै कुराहरू समेटिन्छ जिन्दगीमा।
बिर्सेर पनि नआओस्, फर्केर पनि नआओस्, झुक्केर पनि नआओस् भनेर माग्नुभयो भने त्यो एउटा कुन चिज हो तपाईँको जीवनमा? फर्केर पनि यो दिन नआओस्, बिर्सेर पनि सोच्न नपरोस्, झुक्केर पनि आफ्नो भाग्यमा नपरोस् भनेर एउटा क्षण।
त्यही सौतेनी आमाको कुरा त हो नि, नआओस्, आयो भने म त मारिदिन्छु। होइन एकदमै के दाइ, लास्टै नै के।
त्यतिसम्म घृणा छ है?
अब त्यति बेला पो बुझ्दिनँ थिएँ नि त, अब अहिले त म मेरो आमालाई त सबै बुझ्छु नि त, म त आमाको पैतालादेखि शिरसम्म सबै थाहा छ नि त मलाई। अनि मलाई त्यस्तो त्यस्तो मृत्युसँग जितेर मलाई जन्म दिने आमालाई अनि त्यसरी मार्न आउँदा कसले सहन्छ भन्नु न।
त्यो त हो, किनभने आफूलाई जन्म दिने एउटा फुलसरी हुर्काएको छोरीलाई सँगै हुन नदिने, त्यही श्रीमानलाई टाढा बनाउन आउने, आमाको खुसी नै त्यो के भन्छ खोज्ने गरी आउने मान्छे।
अनि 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 अनि
दाइ चाहिँ कता हुनुहुन्छ? अघि दाइ दाइ भयो, फेरि प्रसङ्ग जोडिएन हामीले त्यति धेरै पनि।
हजुर, दाइ चाहिँ अब कहिले काठमाडौँ कहिले धादिङ।
कता हुनुहुन्छ अहिले? धादिङ हुनुहुन्छ है।
हजुर हजुर एकदम।
तपाईँहरूको सबै राम्रो छ दाइसँग त। अहिले त दाइले पनि जिम्मेवारी बिस्तारै निभाउँदै हुनुहुन्छ होला नि।
होइन, दाइको चाहिँ यस्तो छ, अब उसले आफ्नो लागि आफै गरिरहेछ, त्यही नै हो।
परिवारको लागि
परिवारको लागि अलि गर्न सकिरहेको छैन, अब गर्ला नि भोलिको दिनमा।
स्ट्रगल जारी छ।
हजुर
त्यो सम्बन्ध चाहिँ राम्रो छ तपाईँको दाइसँग है।
राम्रो छ।
दाइ हुँदा फेरि भाइको कुरा आयो, दाइलाई सम्झिँदै सम्झिएन भन्ने हुन्छ नि। तपाईँको लागि दाइ चाहिँ कतिको नजिक अथवा मायाको सम्बन्धमा हुनुहुन्छ?
दाईसँग फेरि यस्तो छ, मेरो भाइसँग भन्दा पनि धेरै दाईसँग धेरै सङ्गत गरेँ कि मैले। दाई र हजुर हजुर, म र दाई चाहिँ हामी 2 वर्षको फरक हो।
भाइले तपाईँको, तपाईँले दाइको।
अनि ऊ पनि डल्लो डल्लो, म पनि डल्लो डल्लो, उत्रे उत्रे थियौँ कि। अनि ऊ जहाँ जाँदा पनि म पछि पछि लागेर जाने कि, पछि पछि। अझ भाइ नजन्मिउन्जेल त एक्लै हिँड्थेँ, भाइ जन्मेपछि त उसलाई चेपेर जाने कि, भाइलाई चेपेर जाने दाईसँग।
दाइसँग त्यस्तो थियो।
ऊ दाई टोइलेट गएको छ भने म ढोकामा कुरेर बस्थेँ, म गएको छ भने ऊ ढोकामा कुरेर बस्थ्यो। त्यस्तो धेरै मिल्ने कि दाई र म त।
अब जिन्दगीमा माग्न नपरेको चिज, नआएको चिज, नआओस् भन्ने चिज त हामीले कुरा गऱ्यौँ। अब जिन्दगीमा बारम्बार फर्किएर आओस् भन्ने चिज चाहिँ के छ?
बारम्बार त अब सफलता मिलिरहोस् मेरो जिन्दगीमा, मेरो परिवारको जिन्दगीमा।
कमला घिमिरे कहाँसम्म जान खोजेको मान्छे हो?
मेरो त त्यस्तो गन्तव्य नै छैन दाइ।
गन्तव्य,
म त अगाडि बढिरहन्छु, म जहाँसम्म पुग्छु पुग्छु।
गन्तव्यविहीन यात्री हो।
हजुर
सफलता प्राप्त होस्, सङ्घर्ष हुँदै जाओस्, यही नै हो।
हजुर,
अब अघिदेखि भनेका छौँ, सबैलाई थाहा छ कमला घिमिरे गायिका हुनुहुन्छ, सिरियलहरूमा पनि व्यस्त हुनुहुन्छ, अहिले व्यवसाय पनि चलाउनु भएको छ, व्यवसायका कुरा पनि आए। अब गायिका बन्दै गरेको त्यो सानो कसरी भाइरल हुनुभयो, परिवारभित्रका कुरा सबै आए। अब होइन एउटा गीत त गाउन भनेको भए नै हुन्थ्यो, 1 घन्टासम्म एपिसोड हेरियो, यति धेरै भोग्नु भएको रहेछ त्यो सानो मान्छे, हामीलाई हँसाउने, हामीलाई गीतमा नचाउने मान्छे, हामीभन्दा त कति सानो मान्छे, तर पनि हामीभन्दा ठुलो पहाडको जिम्मेवारी बोकेर आज यहाँसम्म आएको मान्छे। तपाईँबाट त धेरैले सिक्नुपर्ने कुरा नि धेरै छ क्या।
सायद।
अब यो उमेरसम्म यति धेरै भोगेर यति बुझेको मान्छे होइन, जुन बाल्यकालमा त तपाईँ त खेल्ने डुल्ने साथीभाइसँग घुम्ने समयमा त परिवारभित्रको पीडा बुझेर आएको मान्छे, अब झन् भोलिका दिनमा के के होला क्या होइन।
हजुर हजुर, त्यही त
समय त कति छ कति छ नि त, उमेर त कति छ कति छ नि, अचम्म लाग्छ क्या।
हो नि।
अब कमला घिमिरे त कहाँसम्म पुग्नु होला, यो मेहनत देख्दा पनि ऊ धेरै माथि जान्छ भन्ने चाहिँ सबैलाई हुन्छ।
हजुर,
गीतको कुरा गर्दै थिएँ मैले, अब सबैले यति धेरै सुनियो हेरियो, ओहो कमला घिमिरेको बारेमा अझै धेरै जान्ने मौका पनि पाइयो भनिरहँदा एकचोटि गीत सुनौँ भन्ने कमेन्ट आइसक्यो। तर गीत सुनौँ न त एउटा।
लास्ट।
ल,
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। धन्यवाद।
वा, यो गीत त तपाईँको त जीवनको यसरी पछाडि फर्केर अब हेर्नु पर्दैन है भनेर माथि उठाएको पहिलो गीत होइन, पहिलोपटक एउटा स्टुडियोमा हेडफोन लगाएर गीत गाएको दिन।
हजुर हजुर
यो गीत जब आयो त्यसपछि कमला घिमिरेका दिनहरू आए।
हजुर,
साँच्चीकै विशेष दिन थियो त्यो दिन। सुटिङमा निकै रमाइलो भयो होला।
सुटिङमा रमाइलो भयो।
अब यो कलाकारिता क्षेत्रतर्फ तपाईँको सबैभन्दा नजिक गीत सङ्गीतको साथी को हुनुहुन्छ?
मेरो साथी त नवीना केसी, उसले पनि गीत नै गाउने हो। अहिले चाहिँ अलि कम भइरहेछ, नत्र नवीना केसी।
नवीना केसी है।
हजुर।
तपाईँको दुःख सुखको साथी?
नवीना केसी, प्रतिमा भट्ट, दुईजना छन्।
ए, तपाईँलाई दुःख पर्यो भने सबैभन्दा पहिलो पटक थाहा पाउने मान्छे?
हजुर। नवीना केसी नै हो।
तपाईँलाई कहिलेकाहीँ पैसा चाहिएर सुरुमा सापट्टि माग्न सक्ने मान्छे?
मलाई पैसा चाहियो भने चाहिँ मैले मेरो अङ्कल आन्टी हुनुहुन्छ, हामी सँगै बसेको पहिला, रश्मि श्रेष्ठ हो उहाँको नाम चाहिँ, अङ्कलको नाम सहदेव श्रेष्ठ, उहाँहरूलाई सम्झिन्छु।
तपाईँ जित्दा सबैभन्दा खुसी हुने मान्छे?
मम्मी बाबा।
तपाईँ हार्दा सबैभन्दा हात दिने मान्छे?
हात दिने?
हजुर, हात
बाबा मम्मी नै हो।
है। तपाईँको लागि माया के हो?
माया अब के हो भन्ने त।
कहिलेकाहीँ कमला घिमिरेको जोडी टिकटकतिर आउँछ नि, मैले बिचमा देखाएको थिएँ। अब यो नाम अलि लिन नमिल्ने हो कि के हो थाहा छैन मलाई, मिलेन भने पछि एडिट गरौँला, तर मलाई लाग्छ त्यस्तो नराम्रो हुँदैन होला, किनकि फेसबुकमा आइरहेका कुरा हुन्। हाम्रो गायिका एलिना चौहानको भाइ, उहाँको नाम पनि मेरो नै जस्तो छ, विकास हो।
हजुर।
उहाँसँग कहिलेकाहीँ तपाईँको जोडी भनेर जिस्काइन्छ क्या, यो के हो?
हजुर। हाम्रो चाहिँ यस्तो हो कि दाइ, अब हामीले गीत गरेको थियौँ, अनि त्यो गीत फाल्नुभन्दा अगाडि चाहिँ टिकटकहरू बनाएर पोस्ट गरेको हो, अरू त केही पनि होइन, मैले दाइ भनेर भिडियो हालेको छु।
त्यो त सुरुमा त दाइजो भनिएन क्या, टिकटकमा कमेन्टहरू पनि अलिक त्यस्तै त्यस्तै मायामा के डाउट हुने गरी कमेन्टहरू आयो कि जस्तो लाग्यो।
होइन होइन, त्यस्तो केही पनि छैन दाइ।
कहिलेकाहीँ यस्तरी आउँछ नि फोटोहरू जोडी भनेर, कहिलेकाहीँ बिहे भएका फोटोहरू बन्छन्, अहिले त एआईबाट पनि बन्छन्, कहिले कोसँग जोडी भनेर जिस्काइन्छ, यीहरू हेर्दा कस्तो लाग्छ?
मलाई त हाँसो लाग्छ। अब जुन कुरा आफूले केही गरेकै छैन, आफूलाई थाहा नै छैन, त्यही कुरा हेर्न पर्दा सुन्न पर्दा त हाँसो लाग्ने रहेछ कि।
हो।
त्यही हो।
तपाईँलाई सबैभन्दा माया गर्ने मान्छे को हुनुहुन्छ?
मम्मी बाबा, दाइ, भाइ।
र तपाईँले माया गर्ने मान्छे पनि उहाँ नै हो। हस्, अन्तिममा छौँ। तपाईँले आफ्नो गीत पनि गाउनुभयो, अब सिरियलको कुरा थोरै एउटा, किनकि प्लस पोइन्ट हुन सक्ला, कुन सिरियल हो तपाईँको आउँदै गरेको, आइरहेको?
मेरो अहिले चाहिँ गायिका देवी आइरहेको छ, अनि अब चाहिँ दुईवटा चाहिँ आउन लागेको छ, एउटा गौथलीको संसार भन्ने छ, अनि अर्को चाहिँ जुनी भन्ने।
तिनवटा सिरियलमा अब काम गर्दै हुनुहुन्छ, एउटा त आइरहेको छ कन्टिन्यू, मलाई लाग्छ Process Pandey Voice of Nepal season 6 या 5 को 6 नै होला, उहाँको विनर टिमसँग तपाईँ हुनुहुन्छ।
हजुर। हजुर। 6।
यीहरू आइरहेछन्, अब दुईवटा आउँदैछन्, गीतका काम पनि बिस्तारै हुँदैछन्, भनेपछि जीवन फुल जसरी फक्रिँदैछ अझ धेरै।
हजुर। हजुर।
जिन्दगीमा सबैभन्दा अब पहिलोपटक आँट्न मन लागेको चिज, टन्न पैसा भयो भने के आँटिएला?
मैले के आँट्छु होला, म त विदेश घुम्न जान्छु होला दाइ।
हो?
हजुर।
कुन देश जानु मन छ?
त्यो त अब थाहा छैन, हेरौँ कुन हुन्छ, सोचेको छैन।
तपाईँको साङ्गीतिक भ्रमण चाहिँ भएको छैन है?
मेरो भएको हो, पहिल्यै दुबई गएको हो म, अनि इन्डिया पनि गएँ, त्यति मात्रै।
ए, गीत गाएरै प्लेन चढेर जानुभयो है?
हजुर।
पहिलोपटक त्यो प्लेन चढ्दा सानै हुनुहुन्थ्यो नि त त्यति बेला त।
मलाई त प्लेन उडिसकेछ दाइ, थाहा नै छैन कि बिचमा पुगिसकेछ, कति बेला उठ्छ भनेर सोधिरहेको कि म त राजु अङ्कललाई, उडिसकेछ थाहा नै छैन।
ल, राजु परियारसँग दुवै मान्छे पुग्न थालिसक्यो, प्लेन बसे जस्तै भयो, भनेपछि अलिअलि नै हल्लेन।
अँ अँ हजुर। अँ, इन्डिया जाँदा चाहिँ अलिअलि हल्लिएको थियो होइन, दुबई जाँदा त केही थाहा नै भएन के।
सानोको सबैभन्दा याद आउने कुरा के छ तपाईँलाई?
त्यही चञ्चलेपन, त्यही पुरानो भिडियोहरू।
चञ्चल पनि धेरै हुनुहुन्थ्यो है।
एकदमै थियो नि अन्त।
के भन्नुहुन्थ्यो तपाईँलाई राजु परियारमा जस्तो गायकहरू, खेम सेन्चुरी उहाँको बहिनी भनेर खेल्नुभयो, गीत गाउनुभयो, सिरिजहरूको पनि कस्तो डिमान्ड हुन्थ्यो क्या, खेम सेन्चुरीसँग अब दोस्रो भाग आइदिए हुन्थ्यो, तेस्रो भाग आइदिए भन्ने हुन्थ्यो, बिचमा तपाईँको भाग छुट्यो, त्यहाँनिर दर्शकलाई कस्तो खल्लो भइरहेको थियो, किन आएन किन आएन भन्ने भयो, तपाईँलाई पनि सायद गाह्रो भएको थियो होला, मलाई किन लिनु भएन अथवा मेरो आवाजले गर्दा म आउनु पाइनँ भन्ने नि भयो।
हजुर। हजुर। हो, आवाजले गर्दा नै हो, त्यही बेलामा आउँदै फर्केको।
ए, त्यही गीत गर्दा, ए जुन जानुभयो, किनकि त्यो त एकदम दर्शकले रुचाएको गीत थियो नि त, त्यो भाग पाउनु भएन है, बाहिरी मान्छेलाई थाहा भएन भित्र पीडा कति थियो कति थियो तपाईँलाई।
हो नि। कति कति, हजुर।
जस आवाजले पनि तपाईँलाई त्यही आवाजले माथि पुऱ्यायो बिच होइन सुरुमा, फेरि त्यही आवाजले तपाईँले यस्तो नराम्रो पनि गरायो कि त्यो सम्झिँदा पनि ओहो मेरो त सबै सकिए करियर, आफूसँग कहाँ पुगेँ भन्ने भयो।
यो लाग्छ जीवन नेपालमा पहिलोचोटि यसरी म भाइरल बाल गायिका हुँदा चाहिँ साँच्चीकै मैले एउटा राम्रो छाप छोडेको थिएँ भनेर गर्व कतिको फिल हुन्छ तपाईँलाई?
अँ दाइ, खुसी लाग्छ मलाई, गर्व लाग्छ जे होस् आफैप्रति, आफ्नो कामहरूप्रति, अनि जुन कुराहरू अहिले भइरहेछ, जुन सफलताहरू पाइरहेको छु बिस्तारै बिस्तारै, एकदमै खुसी लाग्छ।
तपाईँको आवाज यति धेरै खुलिरहेको छ, तपाईँले जीवनको पहिलो गीत त गाउनुभयो, अब दर्शकलाई सुनाउन मन लागेको एउटा गीत सुनाउ न, त्यसो छुट्टिउँला, नमस्कार भनौँला।
त्यही त्यो छिन छिन पैसावाला गाउँछु ल।
ए त्यही नै, ल ल हस् हुन्छ।
हजुर ल। छिन छिन पैसा रुमालमा गन्या थियो, छिन छिन पैसा रुमालमा गन्या थियो, कसले गाउन तम्सिनु भन्या थियो, कहाँ गयौ भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। यति मात्रै।
हस्, thank you so much. यदि मिठो आवाज छ, अब यो आवाजले फेरि पनि हिजोका दिनमा जसरी न्याय पाओस्, हिजोका दिनदेखि भनिन्छ नि त्यो हिलोमा फुलेको फुल जसरी तपाईँ फुल्नुभएको फुल हो, जुन अहिले सबैको लागि मगमगाउने बासना भन्नुभएको छ, फुल जसरी सबैजनाले सजाउनु पनि भएको छ। हिजोका दिनमा आवाजमा कतिपयले गाली गरिरह्यो, अहिले किन गाली गरेछु भन्ने पनि भएको छ। हिजोका दिनमा तपाईँलाई कसैले चञ्चलले अथवा अस्वाभाविक रूपमा केही कमेन्ट गर्नेहरू पनि यति धेरै मेहनती, यति धेरै सङ्घर्ष गरेर आएको मान्छे भनेर सम्मान पनि गर्नेछन्। आजको यो कुराकानी गफ कुराकानी सोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि कमला घिमिरेलाई यसै गरी हामीले नाम चर्चा, उहाँको प्रगति भएको सधैँभरि देख्न पाइयोस्। यति भन्दै बहिनीको धेरै उज्जवल भविष्यको कामना, फेरि पनि अब थप सफलताका कुराकानी गर्ने गरी हामी नेक्स्ट सिजन हुनसक्छ, एपिसोडमा हुनसक्छ, फेरि पनि कमला घिमिरे बहिनीसँग जोडिनेछौँ। अन्त्यमा केही छन् शब्दहरू?
अन्तिममा धेरै धेरै धन्यवाद हजुरलाई, अनि सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै मेरो कामहरूलाई माया गर्दै जानुहोला, यति नै भन्छु।
यति नै भन्नुहुन्छ है।
हजुर,
अब बाँकी भन्ने कुरा चाहिँ हामीले क्यामेरा अफ गरेपछि सायद मलाई केही भनेर जानुहुन्छ होला। हस्, thank you so much. छुट्टिन्छौँ, फेरि पनि धन्यवाद है त, नमस्कार।
हस्, धन्यवाद।